Hello, praise the Lord. सबैलाई जय मसीह। म गङ्गालालको तर्फदेखि आज चाहिँ म हजुरको सामु आफ्नो जीवन गवाही दिनलाई म आएको छु। आज म धेरै उत्साहित छु। प्रभुले मलाई अगुवाई गर्नुभयो। 2020मा मैले प्रभु येशूलाई चिन्ने मौका र उहाँको जीवित वचन, परमेश्वरको शक्तिशाली पवित्र वचन पढ्ने मौका, सुसमाचार पाएँ मैले। र यस विषयमा आज हामीले कुरा गर्नेछौँ। म कहाँको हो, म कहाँ जन्मेँ र मेरो जन्म कस्तो थियो, मेरो जीवनकालमा के के भए घटना, होइन, उतार चढाव कस्ता कस्ता भए, त्यो विषयमा आज हामी चर्चा गर्नेछौँ। र मसँग स्वयं पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ, उहाँले मलाई अगुवाई गर्नुहुन्छ। सबै मैले आफ्नो विषयमा पहिले प्रिपेयर गरेर राखेको छु र यस खण्डमा म कुरा गर्नेछु र यहाँ है र यस विषयमा कुरा गर्नेछौँ। र अब सबभन्दा पहिला त म चाहिँ मेरो नाम सुरुमा भन्दा म जन्म भएपछि मेरो नाम चाहिँ घरकाले भन्थे। म जान्ने हुँदाखेरि मैले आफैलाई काले भनेर बोलाएको सुने र उसको बाद मलाई प्रभुले अगुवाई गर्नुभयो। त काले नाम होइन, कसैलाई मन पर्दैन। र मेरो जीवनमा स्कुल पढ्दै गर्दा मैले एउटा गङ्गालाल श्रेष्ठ भन्ने किताबमा पढेको थिएँ र त्यो नाम साँच्चै नै बहुत अद्भुत लाग्यो र त्यो नाम मैले राख्ने निर्णय गरेँ र आफ्नै आफूलाई साथीहरूसँग मेरो नाम गङ्गालाल हो, गङ्गालाल हो भन्दै हिँडेँ। र गर्दा गर्दै गङ्गा भएपछि र बिचमा फेरि अनि गङ्गा राख्ने या सुरज राख्ने यस्तो थियो। र यहाँ विषय के छ भन्दा विषयवस्तु तीन त्रिएक परमेश्वरको विषयमा भएको रहेछ। मेरो जीवनदेखि जब मेरो आमाको पेटमा उहाँले रच्नुभयो, हामीले वचनमा पनि भेटाउँदछौँ, मैले तँलाई आमाको पेटमै रच्दै मैले आफ्नो हत्केलामा होइन तेरो विषयमा लेखेको थिएँ भनेर हामीले लेखेको वचन पढ्दछौँ हिब्रू पुस्तकमा, होइन, 13:5। त्यस्तै चाहिँ र फर्स्ट मेरो नाम पर्यो काले, म कालबाट गुज्रन पर्यो र बिचमा सुरज राख्ने मन गरेको थियो। सुरज कुछ महिना कुछ दिन चल्यो, फेरि त्यो पनि चलेन र लास्टमा पक्का नाम के भयो त गङ्गालाल है। गङ्गालाल चाहिँ मेरो नाम हो। र म चाहिँ नेपाल होइन गुल्मी जिल्ला, पहिला हाम्रो पालामा त लुम्बिनी अञ्चल गुल्मी जिल्ला भनिन्थ्यो, अहिले बुझ्छन् सबैले अझैले पनि। र हर्दिनेटा गाविस 7, पहिला 8 थियो, पछि फेरि 7 बनाए। 7मा अहिले चाहिँ चोइगा छत्र गाउँपालिका भन्छ होइन, मेरो जन्म भएको बाँसखर्क र कारपाटामा। र जब मेरो जीवनमा जब म आमाको पेटमा 3 महिनाको आर्सिएको रहेछु र 3 महिना हुने बित्तिकै बा आमा लडाइँ गरेर है बाबा चाहिँ इन्डियातिर आउनुभएछ र उहाँको अहिलेसम्म अतोपतो छैन। मैले आफ्नो जीवनकालमा बाबालाई देख्न जान्न पाइनँ र मेरो बाबा को हुनुहुन्छ मलाई थाहा पनि छैन र मैले अहिलेसम्म फोटो पनि देखेको छैन र नागरिकता पनि त्यति बेला बन्द रहेनछ, एउटा ठुलो ढड्डा हुँदो रहेछ, लाल फरम भन्ने हुँदैन, त्यही मात्रै मैले जाने र नाम मात्रै मैले सुने। र जब म पैदा भएँ 3 महिनाको पेटमा हुँदा बाबा चाहिँ मेरो जीवनबाट निक्लनु र फेरि म जन्मेको 3 साल या 3.5 साल यत्रै थिएँ होला, फेरि है मलाई आमाले नै छोडेर जानुभयो र मेरो जीवन बिचल्ली भयो। र त्यति बेला मलाई घरको आमाले नै, I mean बुढी आमाले, हजुरआमाले पाल्नुभयो, स्याहार सुसार गरेर राख्नुभयो र त्यो घरमा धेरै कष्ट पाइयो, दुःख पाइयो। तर बाइबलमा लेखेका वचन जसरी हामीले यशैया 7:15 पढ्छौँ कि त्यहाँ मोह र मक्खन खानेकुरा छ। जब म आमालाई छोडेर गए तापनि तँलाई मैले कुनै रीतिले त्याग्ने छैन, कुनै होइन विपत्ति आए पनि तँलाई मैले छोड्ने छैन भनेर प्रभुले हामीलाई भनेको वचन त्यहाँ पुरा भएको छ। र मेरो आमाले छोडेर गए तापनि त्यो घरमा जब बुढी आमाले मलाई पाल्दै गर्नुभयो, किनकि मेरो बाबा आमा पहिले छुट्टेर बस्नुभएको थियो, अनि त्यही उसो गर्दाखेरि अब आमा बाउ नै अलग भइसकेपछि मलाई फेरि हजुरआमाले नै फेरि पुरानो घरमा लगेर राख्नुभयो। पुरानो घरमा लगेर राखिसकेपछि त्यो घरमा जबसम्म म 16-17 सालको सम्म उमेर, त्यति नभनौँ होइन, 16 15 लगाइदिएँ, 14-15 सालसम्म मलाई दुध र गोरस है, गोरस भनेको बुझ्नुहुन्छ होइन, दही र घिउ है र मह कहिले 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 छोडेन, पुष्टसँग मैले खान पाएँ है। र दहीका कुरा गर्ने भने त बहुत खान्थे त्यहाँ, अब रोमान्टिक कुरा छन् होइन। अब एक्लो नाति, अब होइन काम एक्लै गर्नुपर्ने, त्यहाँतिर घर सम्हाल्नु पर्ने, तर होइन खानु त पर्यो नि। प्रभुले सबै जुटाइदिनु भयो। अहिले बुझ्दा, त्यतिखेर त मलाई थाहा थिएन। जब कहिले कसो काम गर्न अल्छी लाग्दाखेरि घरमाबाट भगाउँथे, दिउँसभरि खेलिन्थ्यो केटाकेटी बच्चा मान्छे होइन। र राति गोठको थारो भन्ने हुन्छ, त्यहाँ पराल हुन्छ, त्यो परालमा रातभरि सुत्थेँ। भोक लाग्दाखेरि उठेर साइडमा गएर मौरीको धुम निकाल्यो, आङ्कुसी बनाएर थुतेर मौरीको चाका मह खाएर टन्नै सुत्ने, यो थियो। हर जग्गा मलाई जुटाउनुहुन्थ्यो प्रभुले। र जब मेरो बचपना बढ्दै बढ्दै गयो र फेरि म जब मेरो पढाइ धेरै गर्न पाइनँ, किनकि घरमा शिक्षित मान्छे कोही पनि थिएनन्। जसोतसो गरेर 3 क्लाससम्म पढ्यो। 3 क्लास पास गरेर 4मा के गएको थिएँ, त्यहाँ जाँदाखेरि मलाई शिरपेच हेर क्या राम्रो नेपाली हाम्रो राजाको भन्ने जो मैले त्यो पढ्न थालेको थिएँ, पढेको 2-4 दिन भई मैले त्यो स्कुल छोडिदिएँ। पत्ता नै के भयो, असली राजा त मेरो पिता हुनुहुन्न रहेछ, जसको नाम हो प्रभु येशू मसीह है। अनि 3 क्लास मात्रै पढ्नु, 3 महिनाको बाद 3 महिनाको पेटमा हुँदा बाबा निक्लनु, फेरि आमाको पेटबाट निक्लेर 3.5 साल या 3 सालको हुँदा आमाले छोडेर जानु, 3 3 3 को आँकडा हैन, 3 को कनेक्सन। किनकि त्रिएक परमेश्वरको हैन आशिष मेरो जीवनमा भएको रहेछ र मलाई मोहर लगाउनु भएको रहेछ, थप्पा लगाउनु भएको रहेछ हैन परमेश्वरले। र त्यसले गर्दा जब फेरि मेरो स्कुल टाइममा जब मैले 3 क्लाससम्म पढ्दाखेरि मैले 3 जना केटाहरूलाई हानेको छु। र म बचपनदेखि अति सिधा, अति लजाउने र कसैलाई केही नगर्ने। र एउटा स्कुलको क्लासमा मेरो साथी थियो, उहाँलाई मैले राम्रोसँग चिन्छु, तर मैले कोही बेला भेटाएँ तर उहाँले मलाई चिन्नु भएन। मलाई याद छ उहाँको म चोट पनि हेर्छु, हानेको होइन, त्यहाँ निधारमा चोट छ। आया हालेलुया। अनि उहाँको नाम हो, नाम नभनौँ भयो होइन, फेरि डिस्टर्ब होला, नाम भन्दिनँ। अनि त्यो साथीले जब म स्कुलबाट छुट्टी भएपछि जब 3 बजे घर जाने बेलामा कताबाट आउँछ कताबाट आउँछ, पछाडि ठाडो मुड्केले कन्ना हानेर भाग्छ। धेरै दिन भयो त्यसै गर्छ त्यसै गर्छ। एक दिन 2 बजे छुट्टी हुँदाखेरि मैले यस्तो गोलो पातलो ढुङ्गो गोजा हालेको थिएँ, आज यसलाई यसको लागि मैले सबक सिकाउँछु, यसले मलाई बहुतै डिस्टर्ब गर्यो भनेर मैले 2 बजे गोजा ढुङ्गो हालेर राखेको थिएँ। अनि कताबाट आएर कन्ना तरिकाले सेक्यो, गएर फर्केर हाँसिरहेको थियो, कसरी हानिदिएको त टक्कै गरेर यहाँ निद्रा लाग्यो है। उसको बाद मेरो स्कुल बन्द, डर लाग्यो, केटाकेटी मान्छे गइएन, छोड्यो। एक दुईचोटि फेरि नै हजुरआमाले स्कुल लगाउने कोसिस गर्नुभयो तर भएन। अनि त्यसै गर्दै फेरि अर्को मेरो गाउँको साथीलाई फेरि गुच्छा खेल्दै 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 गर्दा अब त्यति बेला के थियो, आफ्नो बाबुआमाको नाम काट्ने होइन, फल्नाको छोरो फल्नाको आमाको छोरो यस्तो भन्ने होइन, गाली गलोज गर्ने अनि लड्ने टाढा। त्यसै गर्दा गर्दा म माथि पुगिसकेको थिएँ। नुनथलामा हामी गुच्छा खेल्दै थियौँ। उहाँको नाम त म जान्दछु, हजुरलाई नै अब गाउँकाले चिन्छन्। उहाँको नाम अहिले टिकाराम, पहिले चाहिँ जुठे जुठे भन्थे है। अनि उहाँ पनि डेबर मान्छे होइन, हान त हान त कतिको दम रहेछ, अब बाउको नाम काटेर फल्नाको फल्नाको भनेर टाउको यसरी थाप्ने। त्यहाँबाट मैले भने हुन्छ कतिको हान्दो रहेछु, कुसुत्त नहल्लिएर बस है, कुसुत्त नहल्लिएर बस। अनि मैले हान्छु कि हान्दिनँ, फेरि कति सिधा लगाएको माथि खेतको गराडा हानेको त ठ्याक्कै टाउकोमा उही यही निधारमा लाग्छ। आमामा दुईजना भयो। फेरि एउटा चाहिँ अर्को साथी हुनुहुन्छ, उहाँको नाम भीमी हो। तिनीहरू त मलाई हान्थे, गाली गर्दै र लडाइँ हुन्थ्यो र त्यहाँ चाहिँ त्यस्तो भयो। तर भीमे र म एकदम मिल्ने साथी होइन, उसले पनि गोरु लिएर आउने, उहाँले पनि गोरु लिएर आउने, मैले पनि एउटा गोरु लिएर जाने, कहिले पिङ बनाउने कहिले के गर्ने, खुब खेलिन्थ्यो, खुब रमाइलो गरिन्थ्यो। कारण एक दिन के भयो भन्दा जब उहाँको गोरु र मेरो गोरु जुदाम भन्ने सल्लाह गर्यो, पिपल डाँडा भनिन्थ्यो, त्यो पिपल डाँडामा गोरु जुदाम भन्ने टाढा गोरु जुदाइयो। जुदाउँदाखेरि उहाँको गोरु लाले भन्ने थियो, मेरो चाहिँ फुर्के। अनि दुईवटा जुत्दाखेरि त्यो लालेले जित्दियो, मेरो गोरुले हार्यो। टाढा भीमेले आफ्नो भीमे चाहिँ तलतिर हुनुहुन्थ्यो, गोरु पनि तलतिरै। ओहो मेरो गोरुले जित्दियो भन्दै गोरु तलतिर गएर उफ्रेर मलाई खिस्काइरहेको थियो, जिस्काइरहेको थिएँ। र अब केटाकेटी मान्छे मलाई रिस उठ्यो होइन, मैले हानेको भीमे त्यो साथीलाई त होइन, मैले त्यो गोरुलाई हान्छु भन्दाखेरि त्यो गोरुको ढाडबाट माथितिर गएर त्यो ढुङ्गोले ठ्याक्कै त्यो भीमेको फेरि कहाँ यहीँ निधारमा लाग्यो। अचम्म, अरू ठाउँ लाग्यो भने टाउको निधारमै टाउकोमै किन लाग्नु, तिनैजनाको फेरि है तिनै बाहेक अरू केही भएन। यो चाहिँ लगभग 2-3 सालको अन्तरालको कुरा हो है, एक दिनमा या एक महिना भएको होइन। र तिनजनाकै टाउकोमै किन लाग्नु? अद्भुत छ, अद्भुत यो मेरो जीवनमा भएको चिन्हहरू है। अनि आज चाहिँ मैले बुझ्दछु यो सबै फेरि आज हेलो चेक अद्भुत छ। र प्रभुले मलाई फेरि यिनी सबै कुरा किन याद दिलाउनु भयो त होइन, यो चिन्ह हो। आज मलाई प्रभुले भन्नुभयो र त्यसको बदला पनि मैले पाएको छु है, किनकि हामी त्यतिखेर व्यवस्थामा थियौँ। व्यवस्थाले भन्छ ढुङ्गाको बदला इँटाले दिने होइन, दाँतको बदला दाँत, मुखको बदला मुख भने जस्तै जब मैले तिनजना साथीहरूलाई मैले टाउको हानेर फुटालेँ है, र मैले 3 चोट दिएँ, यो 3 चोट मलाई फेरि दोबारा इन्डियामा आइसकेपछि लगभग तपाईँको 2014 मलाई मिलेको त्यसको बदला, मैले प्रभु पाएको थिएन। र मलाई पनि गुन्डाले आएर यता एक चोट लगाइदिए, ब्लेड काटेर चाकु हाने हन्, यता चाकु हाने हन्, र यो औँठामा पनि चाकु हाने 3 चोट। तिनै किन होइन, अदलाको बदला व्यवस्थाले छोड्दैन है। र यो त भयो अदलाको बदला, किनकि परमेश्वर न्याय हुनुहुन्छ है। र तिनजनालाई हान्नुको अर्थ यो रहेछ, आज प्रभुले मलाई बताउनु भयो है, सिकाउनु भयो कि म चाहिँ चुनेको परमेश्वरले हैन चुनेको अभिषिक्त जन है। र मैले बाइबल पढेर हैन सबैलाई जित्छु र भन्न अर्थात् गीता, वेद, कुरान मसँग लड्न सक्दैन हैन। यसको यो एउटा चिन्ह रहेछ। र प्रभुले धेरै आशिष दिनुभयो मलाई र म अति आनन्दित खुसी छु। र किनकि बाइबलको उत्पत्ति 3:15 लेखिएको छ हैन, 13 र उसको बीचमा हैन, कतिजनाले पढ्नु भएको छ नि हैन, तेरो खुट्टा डस्नेछ, खुट्टाको कुर्कुच्चा डस्नेछ, तर त्यसले तेरो टाउको कुच्याउनेछ हैन। यसको चिन्ह रहेछ त्यो। हालेलुया, प्रभुलाई धन्यवाद। र फेरि अर्को चिन्ह, यहाँ यस्तो डिस्टर्ब हुने भयो के, एक मिनट है। हजुरलाई फेरि दोबारा स्वागत छ। र म थिएँ उत्पत्ति 3:15 होइन, अनि त्यहाँ लेखेको वचन त्यस्तो पुऱ्याउन गएको छ। र तीनचोटि यहाँ म लेखेको छु। जब म प्रभुलाई धन्यवाद, लगभग 10-12 सालको हुँदा होला या त्यति बेला मेरो गाउँमा भेडुवा भन्ने छ, हामीले जो स्कुलमा पढियो त्यहाँ एक दिन के भयो भन्दाखेरि दसैँको पूर्णिमाको दिन थियो। पूर्णिमाको दिन जुन पनि पुरा भरिको हुन्छ र मुनलाइट होइन, रातिको 8-9 बजे थियो होला। त्यहाँ त्यति बेला के भन्छ यो बाख्रेको कालीको नाच भन्ने आएको थियो। त्यति बेला हामीले त्यहाँ राम हेर्न रुकेको थियौँ रमाइलो मेलामा। र त्यति बेला हामी केटाकेटी मान्छे, टाकुरा काले भन्थ्यो तिनलाई पनि, म पनि काले, दुइटै काले काले। फेरि तिनको र मेरो जीवन एकदम उयो होइन, एकदम टुरो अनाथा। उनको बाउ बचपनै मरेको, मेरो बाउ मरेसर होइन, जिउँदै मलाई टुरो बनाए, उनी मरेर टुरो बनाए, उनको आमाले छोडेर गएको। अब के भन्नु, यो एकदम अद्भुत छ यो बाँसरको गाउँ है। र त्यही भएर त्यति बेला हामीले भेडाको त ग्राउन्डमा कालीको नाच हेरिरहेको थियौँ। सबैले अब मिठो मिठो खान्छन्, जुलबी खान्छन्, अब पाउरोटी के के त्यति बेला है। तर अब हामीसँग त पैसा छैन कसले दिनु है, आमा पनि नै बाउ पनि नै, अब त्यस्तै। अनि त्यति बेला मेरो मनमा प्रभुले मलाई भन्नुभयो है, अहिले बुझ्छु, त्यति बेला त थाहा भएन, मनमा आयो खोज्न जाऊँ भन्यो, गइयो हालेलुया चेक।
भने जस्तै हो।
अनि र आज बुझ्दाखेरि प्रभुले मलाई त्यति बेला अगुवाई गर्नुभयो कि पैसा खोज्न जा। र पैसा खोज्न जाँदाखेरि मलाई सबभन्दा पहिला 10 रुपियाँ भेटाएँ। हामी जान त्यही दुईजना गएछौँ, तर त्यो साथीलाई भेट्दैन, मलाई भेट्छ। अनि त्यो 10 रुपियाँ भेटाएर दुईटा आएर रमाउँदै खाइयो, खुसी भइयो। अनि केटाकेटी मान्छे फेरि भित्रबाट अझै खोज्न जाऊँ भन्ने भित्र प्रभुले मलाई बताउनु भयो है, आवाज आयो। र दोबारा फेरि गयो खोज्न। दोबारा खोज्न जाँदाखेरि फेरि मलाई 5 रुपियाँ भेटिन्छ। पहिला 10 भेटाएँ, फेरि 5 भेटाउँछु, मैले भेटाउँछु, फेरि उसलाई भेट्दैन, त्यो पनि आएर खाइयो। फेरि त्यो खाइसकेपछि फेरि दोबारा फेरि मनमा आयो, फेरि पछि खोज्न जान्छु। त्यति बेला फेरि म एक्लै गएँ, त्यो साथीले भनेन। एक्लै जाँदाखेरि ग्राउन्ड पाखा जाँदाखेरि स्कुल तलतिर जाँदाखेरि त्यहाँ फेरि मैले के भेटाएँ, 2 रुपियाँ भेटाएँ। आज परमेश्वरले मलाई के भन्न खोज्नु भएको रहेछ भन्दाखेरि परमेश्वरले तिरेक परमेश्वर मै हो र मैले तँलाई चुनेको छु र हामी तिरेक परमेश्वर आशिष तेरो जीवनमा छ भन्ने मैले आज बुझ्दछु। किनकि 10 रुपियाँको अर्थ हो, मलाई प्रभुले बताउनु भयो यो हो परमेश्वर। 5 रुपियाँको अर्थ हो प्रभु येशू मसीह। 2 रुपियाँको अर्थ हो पवित्र आत्मा। र पिता पुत्र पवित्र आत्माको आशिष मेरो जीवन भएको छ र आज म विश्वास गरेको छु। मलाई दर्शन पनि दिइसक्नु भएको छ, त्यो अहिले बादमा बताउँला, कनेक्सन हुन्छ, तपाईँले बुझ्नुहुनेछ। र 3 चोटि पैसा भेट्नु, त्यसको मतलब के रहेछ भन्दा आज हामीले यूहन्ना 10:17 पढ्छौँ र यूहन्ना 17:3 पढ्छौँ। त्यो वचन मलाई धेरै मार्मिक लाग्छ र मेरो आत्मामा धेरै भिज्छ र प्रभुले त्यहाँबाट त्यसरी बोल्नुभयो। र उसको बाद फेरि क्लासमा यो पनि भयो, अनि क्लासमा पढ्नु, 3 क्लास मात्रै पढ्नु, यो पनि भयो 3को कनेक्सन है। र 3 चोटि पैसा भेटाउनु हैन, 3को कनेक्सन भयो। र महिना घरबाट 3 महिना घरबाट भाग्नु हैन, 3 महिना घरबाट भागेर मलाई कसैले लिएर गएको छ। उहाँको नाम त मैले जानिनँ, हामीले बुढुबा बुढुबा भन्ने, मामा मामा सबै त्यस्तो भन्ने। आँखा चेत्तो भनेपछि उहाँ फेमस हुनुहुन्थ्यो हाम्रो गाउँमा। उहाँ चाहिँ लामा झाँक्री पनि गर्ने, उहाँसँग म धेरै मिल्ने। र एक दिन उहाँले मलाई घरबाट भगाएर लिएर जानुभयो। अचम्म कुरा, त्यतिखेर म 15-16 वर्षको थिएँ है। 15-16 वर्ष हुँदाखेरि उहाँले मलाई लिएर जानुभयो। उहाँले भन्नुभयो, मैले तँलाई कलकत्ता लिएर जान्छु। म फेरि अति विश्वास गर्ने मान्छे है, प्रभुलाई धन्यवाद भएको। त्यो विश्वास आज मलाई धेरै फाइदामन्द भएको छ। साँच्चै नै हामी विश्वासी भएर हामीले हर चिजमा विश्वास गर्नुपर्ने रहेछ। धोका हुन्छ, अन्धकार दुष्टले हामीलाई धोका दिएर विश्वासबाट हटाउन खोज्दो रहेछ। तर म यति विश्वासी, जसले जे भने पनि फुरुक्की हुने र हिँडिहाल्ने, त्यति विश्वास। र उहाँले मलाई लुम्छा लिएर जुत्ता किनिदिनु भयो, आफ्नो पोइन्टर लगाइदिनु भयो, घरबाट कपडै नलगाइकन होइन पछाडि फाटेको जाँगी लगाएर हिँड्ने थिएँ म। र साँझ पख हामी हिँड्दै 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 लुम्छाबाट हिँडेको हामी लगभग उहाँ ठाइनडाँडा माथि त्यो के भन्छ त्यो देउरालीसम्म जाँदाखेरि माउला कान्छी बुढिया भन्ने भेटिनु भयो। उहाँले सोध्नुभयो, नाति त कहाँ जाने होस्? त उहाँले सिकाए जस्तो मैले झुटो बोलेँ, म रिडी जाने हो। रिडी जाँदाखेरि आँखको पात ल्याइदिएस् त भन्नु हुन्छ भने। र अहिले बुझ्दाखेरि त्यो बजैले मलाई देखेर मात्रै म बचेँ जस्तो लागेको छ है। घरबाट नभनेर त्यो बच्चालाई, त्यो अनाथ अथवा टुरोलाई त्यो मान्छेभित्र को रहेछ भन्ने आज मैले बुझ्दछु। दुष्ट आत्मा, दुष्ट आत्माले मलाई कहाँ लगेर मार्न या बेच्न के गर्न खोजेको थियो म जान्दैन, तर मेरो आफ्नो विश्वास र परमेश्वरको जीवनमा परमेश्वरले मेरो जीवनमा आशिष दिएको हुनाले म त्यहाँ बचेँ। र त्यो मान्छेलाई पनि त्यो आइमाईले देखेको हुनाले के हो त फस्ने डर भयो, कारण भयो। र त्यसै गर्दै गर्दै हामी पानी टङ्की तल पुगेपछि एउटा बस आयो, बसमा चढेर हामी सिधा गइयो, पाल्पा गएर बास बसियो, बासा बसियो। फेरि अर्को दिन उठेर बुटल पुग्यो, बुटल पुगेर फेरि उत्रेर फेरि त्यहाँबाट फेरि बस पक्रेर हामी फुलटाँडी गइयो। के भन्छ त्यसलाई, नवलपरासी। नवलपरासी उहाँ चाहिँ उहाँको दिदी होइन, मामाको यस्तै अलिक टाढाको सानो दिदी पर्ने हुनुहुन्न रहेछ। उहाँ गएर बसियो। उहाँ गएर बसेको लगभग 20-22 दिनसम्म बसियो। बस्दै गर्दा त्यहाँ फेरि जेठो छोराको एक दिन बिहे भयो। जब उहाँले होइन मलाई लानुभएको थियो, लगेर प्रेम गरेर लानुभयो, माया गर्नुहुन्थ्यो। जब उहाँ गइसकेपछि आस्ता आस्ता मसँग टाढा हुने, मसँग केही माग्दा पनि केही कुरा गर्दैन होइन, चिडिने चिट्ठिने या एकदम होइन गाह्रो मान्ने गर्न थाल्नुभयो। मलाई अजिब हुन लाग्यो, अब घर छोडेर मलाई भगाएर लिएर आएर बिचमा धोका दिनु लाग्यो यस्तो। फेरि नभन्दै त्यो दिन एक दिन त्यहाँको घरको ठुलो छोराको बिहे भयो, बिहे कुरा भयो, यस्तै भगाएर झ्याउझुर भएर बिहे गरे। त्यहाँ फेरि तिनवटा घटना भएका छन् अद्भुत। त्यो दिन एकै दिन बिहे हुने, उही दिन फेरि हामीले लगाएको गाह्रो 3-4 दिनबाट कोही गाह्रो लगाएको थियौँ, त्यो गाह्रो भत्काउनु, अल्टी भने आफ्नै आप भत्काउनु, फेरि त्यही बिहेको दिन त्यहाँको बाजेलाई मुटु खाने व्यथा लाएर मर्नु, अर्थात् मरे समान भयो। बिहोसैको बिहोसमा डक्टर कहाँ लिएर गएका उता कलकत्ता पता कहाँ लाँदा लाँदै बित्नु भएछ है। त्यसैको बहानामा मलाई त्यहीँ एक्लै छोडेर उहाँ चाहिँ कलकत्तातिर जानुभयो। अनि कलकत्ता गइसकेपछि मलाई ल्याएर गएनन्, म त्यहीँ एक्लै परेँ। जब उहाँ वापस आए, त्यो घरका फ्यामिलीहरू आउँदाखेरि उहाँ बिमार भएको बाजे मर्नुभएछ। उतै सद्गति गति गरेछन्। गरेर उनीहरू आए। आउँदाखेरि घरमा रुवाबासी भयो, सबै छोराहरू दुलैहरू बुहारीहरू रुन थाले, ससुरा मर्नुभयो। तिनीहरू चाहिँ आफ्नो ससुरा बा दुला बित्नुभयो भनेर रुन थाले। मलाई रुन आयो, त्यो मान्छेले मलाई धोका दियो, मलाई लिन आएन भनेर। तर त्यो मान्छे आएन र त्यहीँ बसियो 3 महिनासम्म। गाउँ यत्रो यत्रो भएको थिए, गाउँ बढ्यो होइन, फुल्यो फल्यो पाक्यो काटियो झाँटियो सम्म त्यहाँ बस्यो झाँट्दासम्म। र उसको बाद म चाहिँ फेरि यो बर्घाट भन्नेमा कहिले आरुमखोला जान्थ्यौँ, कहिले बारघाट जान्थ्यौँ, पिक्चर हेर्न आउँथ्यौँ। त्यहाँ आउँदाखेरि एउटा होटलमा बस्ने दिदी, होटल चलाउने दिदीसँग मैले कुरा गरेको थिएँ, म यस्तो यस्तो भएर यहाँ फसेको छु, यस्तो यस्तो भएको छ, मलाई कहीँ काम दिलाइदिनुहोस्, काम होइन 6-7 दिन 8-10 दिन काम गरेर बाटो खर्च बनाएर गाडी किराया बनाएर म घर जान्छु भनेर त्यो दिदीसित कुरा गरेको हुनाले फेरि म दोबारा पिक्चर जाँदाखेरि उहाँले काम जुटाइदिनु भयो। ओ दिदीलाई धेरै धेरै धन्यवाद।
र एउटा ठेकेदारले घर बनाउने काम लगाइदिनु भयो, मसला बनाउने यताउता इँटा दिने गर्नेमा 7-8 दिन म काम गरेँ। खाना खाएर बसेर मलाई 25 रुपियाँ दिन्थे त्यतिर। त्यो पैसा इकट्ठा गरेर म घर गएँ होइन। घर गइसकेपछि फेरि अर्को घटना त के भन्ने, जब घर गइसकेपछि फेरि म 2-3 महिना बसेँ। 2-3 महिना बसिसकेपछि फेरि म हैँछाप दिदी भन्नेसँग भागेर फेरि उहाँले मलाई दिल्ली लिएर आउनुभयो है। दिल्ली लिएर उहाँले फेरि मलाई छोडेर जानुभयो। म कोही होटलमा 1-2 महिना काम गरेँ, त्यहाँ पनि होइन ठसुठुसु भयो, धोका दिए। फेरि म त्यहाँ एक्लै परेँ, हिन्दी मलाई आउँथेन। त्यहाँबाट पनि मलाई चिन्ने मान्छे गाउँकै होइन, चिन्ने जान्ने मान्छेले मलाई हल्का होइन, उनीहरूले मजा गर्ने चक्करमा उनीहरूलाई मन पर्दा मसँग मजा गरे, मैले मजा गर्दा उनीहरूलाई मन पर्ने मलाई हानपिट गरे र मलाई नोकरीबाटै निकालिदिए। त्यति बेला मलाई हिन्दी बोल्न पनि आउँथेन, कताबाट आएको थाहा पनि थिएन। जसो तसो जसो तसो गरेर मलाई चाहिँ फेरि त्यही हैँछाप दिदीको बहिनी माइली कहाँ फरिदाबादमा जानेसम्म मलाई प्रभुले जुटाउनु भयो। अटो रिक्सा गरेर म उहाँ पुग्न सकेँ। त्यसै गरेर मेरो 8 महिनासम्म दिल्लीमा बसेर फेरि म घर गएँ है। घर गइसकेपछि फेरि मेरो बिहेदान गरिदिएँ। बिहेदान गरेपछि फेरि मलाई एक्लै पारे, एक्लै पारेर मलाई छुट्टाए। फेरि म इन्डियातिर आएँ। इन्डिया यो चाहिँ लाभ भएको कहानी होइन। त्यसै गर्दा गर्दै फेरि म अब दोस्रो साथी त्यो भइसक्यो, त्यो पनि त्यति नजाउँ होइन, धेरै लामो हुन्छ भिडियो। र अब हामी यहाँ पुगौँ, चोट लाग्नु रहेछ शिरमा, तपाईँ यो पनि 2-3 चोटि बसलाई। फेरि म इन्डिया आइसकेपछि म आफ्नो कामधन्दा गर्न थालेँ। कामधन्दा अब आउँछ बल्ल मेलो सही आयो। यहाँ आउँदाखेरि जब मैले प्रभु येशूको बारेमा कुछ कुछ जान्ने मौका पाएँ, किनकि जब म 3-4 चोटि यस्तो बिमारमा परेको छु, यस्तो मृत्युको मुखबाट मलाई प्रभुले बचाउनु भएको छ। एक्सिडेन्ट हुँदा पनि है, 12 बजीतिर एक्सिडेन्ट भएको, 4 बजीसम्म मेरो खुन बगेर मलाई त्यहाँ कसैले केही गर्न पनि आएनन् र त्यस्तो हुँदा प्रभुले मलाई बचाउनु भयो है। मर्ने मृत्युसम्म पुगेँ, कतिचोटि बिमार भएँ, त्यति बेलासम्म मैले प्रभुको सुसमाचार पाउन सकिनँ। र एक दिन अनि मेरो साथीले उनले चाहिँ कहीँ सुसमाचार भेटाएका रहेछन्, सुसमाचार पाएका रहेछन्। अब उनले पढे पढेन मलाई थाहा भएन। उनले एक दिन मलाई भने यो किताब लगेर पढ भनेर मलाई सानो किताब दिनुभएको थियो। न्यू टेस्टमेन्ट होइन अहिले बुझ्दाखेरि, तर न्यू टेस्टमेन्ट त्यसमा पुरो थिएन। भजन सङ्ग्रह यता यता केही हुँदो प्रभुको बारेमा थोडा थोडा लेखेको। अनि त्यो किताब घर लिएर मैले पढेँ। पढ्दाखेरि मैले प्रभु यीशु मसीहको बारेमा यो पढेको छु होइन, पानीमाथि हिँड्दाखेरि प्रभु यीशु मसीह डोङ्गामा जाँदाखेरि सुत्नु भएको थियो र आँधीहुरी आयो होइन, 12 चेलाहरू आत्तिए हो, त्यो मात्र पढेको छु। र पढ्दाखेरि त्यो चाहिँ कता कता मलाई ठिक ठिक लाग्यो। अनि फेरि जहाँ हामी यहाँ दिल्लीमा बस्दाखेरि बसेको साइडमा चाहिँ क्याथोलिक, रोमन क्याथोलिक बस्दो रहेछन्। अनि तिनीहरूसित थोडा बहुत सुसमाचार सुनाउने मौका पनि तिनीहरूले हामीलाई चिनाएनन् होइन। र त्यति बेला त्यो पढ्दाखेरि मेरो दिमागमा यही बस्यो कि कोही यस्तो यो दुनियाँमा एउटा मान्छे रहेछ, उसले साह्रै प्रेम गर्दो रहेछ हर कसैलाई, हर कसैको रोग बिमारबाट चङ्गाइदिने, सन्चो पार्ने, निको पार्ने र त्यस्तो मद्दत गर्ने है। एक दिन त्यो मान्छे मरेछ र त्यसलाई गाडेछन् र तेस्रो दिन त्यो त जिउँदो भएछ भन्ने मेरो दिमागमा बसेछ। यतिकन 2-4 दिन पढेको थिएँ मैले त्यो। अनि येशू भन्ने नाम यति पवित्र रहेछ, त्यति बेला त मैले पढेकै हो नि होइन। तेस्रो दिन जीवित भएको, मृत्युमा गाडिएको, सबैलाई ठिक पारेको, चङ्गाइ गरेको, पानीमा हिँडेको होइन, कति कतिजनालाई खिलाएको पढेर रहेछ नि पढ्न त हल्का होइन। तर येशू भन्ने नाम मेरो दिमागमा बसेन। महापवित्र हुनुहुन्छ प्रभु येशू। त्यो चाहिँ घटना घटेको 2004 मा हो। त्यतिर मेरो जीवनमा, मेरो दिल दिमागमा प्रभुको जीवित वचन छरिएको रहेछ।
त्यो वचन उम्रेर फुलेर फल्नलाई, उम्रनलाई, पुसा देखिनको लागि 16 साल लाग्यो। 16 सालको बाद त्यो बिउ उम्रेर दोबारा प्रभुको वचन मैले घरमै पाएँ। हालेलुया, प्रभुलाई धन्यवाद। र त्यति बेला के भएको थियो भन्दा, त्यति बेला त्यो किताब पढ्नु र त्यो कोठीमा बस्दाखेरि मैले फेरि एउटा के घटना घट्यो भन्दा, बाथरुममा म नुहाउन धाउन जाँदाखेरि त्यहाँ मैले क्रुस लट्केको मैले देखेँ। क्रुस लट्केको है, जो असल मान्छेले फेसनको लागि क्रुस लगाउँछन् त्यो क्रुस। अनि त्यो क्रुस के हो भन्ने मलाई थाहा पनि थिएन, के हो भन्ने थाहा चिनेको पनि थिएन। त्यति अरूले लगाएको देखेर मलाई त्यो लगाउनु मन लागेर स्टाइलको लागि मात्र मैले लगाएको थिएँ। अनि त्यो लगाउँदै गर्दाखेरि पछि मलाई थाहा भयो यो क्रिस्चियन हुन् भन्नेले यो लाउँछन् भन्ने मलाई त्यो पत्ता लाग्यो। किनकि पिक्चरमा हेर्दाखेरि, फिल्म हेर्दा हामीले देखेको थियौँ कति कति कलाकारहरूले घाँटीमा त्यो लगाएको, त्यो फेसनको लागि लगाएको थिएँ। लगाएँ, त्यो देखेर मैले घाँटीमा लगाएँ। लगाएको एक महिना नहुँदै त्यो चाहिँ लकेट, त्यो क्रुस मेरो घाँटीबाट यहीँ गयो यतै गयो भन्ने मलाई कहीँ पनि थाहा छैन अहिलेसम्म, होइन। त्यो मैले निकालेर कहीँ राखेको पनि होइन, फ्याँकेको पनि होइन, मैले लगाएको हो लेकिन निकालेको होइन। र यो घाँटीबाट कहाँ गयो मलाई थाहा छैन। अर्थात् भन्न खोजेको के रहेछ भन्दा प्रभुले यो मूर्ति पूजा हो, यो व्यवस्था हो, यसले पाप तुल्याउँछ है, यो शराबको चिन्ह हो। र त्यही भएर प्रभुले मलाई चुन्नु भएको, त्यही भएर गलाबाट निकालेर फ्याँकिदिनु भएको। क्रुसमा लट्काउनु पापको दण्ड दिनु हो, तर त्यो दण्ड त प्रभुले दिइसक्नु भएको रहेछ। त्यही भएर प्रभुले मेरो घाँटीमा निकालेर फालिदिनु भएको रहेछ। त्यही भएर म सबैलाई भन्दछु, क्रुस लगाएर नहिँड्नु होला कहिले पनि। क्रुस मूर्ति पूजा हो, क्रुस व्यवस्थाको चिन्ह हो, पापको चिन्ह हो। त्यो पाप प्रभुले मेटिदिइसक्नुभयो। अब घाँटीमा लट्काएर हैन, या क्रुसमा लट्काएर या क्रुस लट्काएर तपाईँ नहिँड्नु होला, यो शराबको चिन्ह हो। त्यसले गर्दा आज प्रभु मलाई सिकाउनु भयो, चिन्ह दिनुभयो, प्रभुलाई धेरै धन्यवाद। र उसको बाद 2020 मा जब कोरोनाको समय आएको थियो, कोरोनाको समय आउँदा प्रभुको वचन मेरो घरमै आयो। हालेलुया, प्रभुलाई धन्यवाद। र जीवनमा मैले धेरै कष्ट पाएको छु, दुःख पाएको छु। र मेरो सवाल यही थियो, म टुरो भएँ, मैले बाबुआमाको साथ पाइनँ, जिउँदै मलाई टुरो बनाएँ, मर्या पनि होइनन्, आमा अझै जिउँदै हुनुहुन्छ है। र मलाई बचनदेखि प्रभुले पालेको रहेछ भन्ने मैले बुझ्छु आज। र मेरो सवाल यही थियो, मेरो बाउले बनाएको भएदेखि मलाई किन छोड्यो, मैले किन देख्न पाइनँ, आमाले बनाएको भने आमाले किन छोड्यो, होइन? मेरो सवाल यही थियो, मलाई बनाउने को हो? कोही भगवान, ईश्वर, परमेश्वर भन्ने त होला। र मेरो जीवनमा पैसा कमाउने इच्छा थियो, धनी हुने इच्छा थियो, तर कहिले पनि मैले पैसा कमाउन सकिनँ, कहिले पनि धनी हुन सकिनँ। र ओभर हुन्थेँ म, पैसा इकट्ठा गर्न खोज्छु, केही गर्छु भनेर सोच्छु, कसैले हात भाँचिदिन्छ, कसैले खुट्टो भाँचिदिन्छ, कहिले बिमार हुन्छ, कहिले मै बिमार हुन्छु। पैसा भनेपछि मेरो जीवनमा कहिले टिकेन। ओभर भएर मलाई रिस उठ्थ्यो र म तास खेल्न सिकेँ, होइन? तास खेल्ने, रक्सी खाने दुनियाँ गरिरह्यो। र दुई तीन चोटि म मृत्युको मुखबाट मलाई प्रभुले बचाउनु भएको थियो। म झन् उल्टा गरिरहेको थिएँ, ए नयाँ जीवन पाएको, मर्दो मर बचेको, खाने हो रमाउने हो भन्ने उधम गरेँ। र एउटै सवाल थियो, जसले बनाएको मलाई उसैले जानोस्, मलाई किन बनायो त, होइन? तँ को हो, उसैले जानोस्। बाफ्रे बाफ्रे, यो थियो। जब बाइबल आयो, बाउ त येशू हुनुहुन्न रहेछ मेरो बाउ। हालेलुया, प्रेज the Lord. र जसै मैले 2020 मा बाइबल पाएँ, कोरोनाको टाइममा बाइबल पाएको एक दुई दिनमै, र विश्वास भन्ने कुरो मैले यो बाइबललाई यस्तो विश्वास गरेको, प्रभु मेरो साक्षी हुनुहुन्छ, यो छामेर। हालेलुया। दुनियाँमा कसैले पनि केही पनि आफ्नो लागि बनाउँछ नि, त्यो 100% नम्बर 1 क्वालिटी हुन्छ। किन? आफ्नो लागि बनाएको, आफूले प्रेम गरेर। बाप्रे बाप्रे, यो बाइबल कसको वचन छ यसमा, हैन? दुनियाँमा सबभन्दा पहिला मेसिन बनेको किताब छाप्नको लागि, बाइबल छाप्नको लागि बनेको, र बाइबल प्रभु येशू मसीहको वचन हो।
र यस्तो जस्तो यो दुनियाँमा किताब अरू कोही पनि छैन, यति मोटा मोटा भेद्दा बेकार हुन्छन् र यस्तो क्वालिटी, बापरे बाप, भनेपछि यो सत्य हो। किन परमेश्वरले बनाउनु भएको परमेश्वर वचन हो भने यो आफ्नो लागि बनाउनु भएको र यो सत्य हो। मैले त यस्तो विश्वास आयो। प्रभुलाई धेरै धन्यवाद। र बाइबल पाउने बित्तिकै मैले उत्पत्तिमा नजर गयो, बाप्रे बाप्रे, सृष्टि यसरी भएको रहेछ, उसरी भएको रहेछ, बाप्रे, विश्वास यस्तो आयो। अब मलाई दुनियाँले कसैले रोक्न सक्दैन। दुनियाँलाई जान्ने, दुनियाँलाई चिन्ने, दुनियाँको बारेमा र आफ्नो बारेमा परमेश्वरको सृष्टिकर्ताको बारेमा मैले जान्ने मौका पाएँ भनेर बाप्रे बाप्रे, मैले सिधै भने प्रभु जति पनि छ बाइबल पुरै खोपडीमा घुसाइदिनुहोस् भने। हालेलुया। अनि त्यति बेला मैले भनेको थिएँ, त्यति नजाम भयो प्रभुलाई उसलाई होला डिस्टर्ब होला होइन। यसरी मलाई विश्वास आयो र स्वयं मैले आफूलाई हेर्न थालेँ, वा मलाई बनाउने परमेश्वर त यहाँ पो हुनुहुँदो रहेछ, उहाँको चिठी, उहाँले दिएको ज्ञान बुद्धि यहाँ पो रहेछ है। हालेलुया, प्रभुलाई धेरै धन्यवाद भएको। यो मेरो बुद्धिले होइन, प्रभुले त्यसरी नै मलाई चुनेर होइन आफ्नो जीवनको तिरेक परमेश्वर छाप लगाउँदै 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 मेरो जीवनमा आउनु भएको रहेछ। र प्रभुले मलाई 2020 बोलाउनु भयो। प्रभुलाई धन्यवाद। र जब मैले बाइबल पढ्न थालेँ, बाइबल पढ्ने 2-4 दिन पढेको थिएँ होला, मेरो घरमा खटमल, नेपालीमा के भनिन्छ, यहाँ खटमल भन्छन्, के भन्छ सेट उडिस, या उडिसले हामीलाई 7 सालसम्म टोकेर मरण बाँच्नु बनाएको छ। जब प्रभुको वचन आयो है, सुनि सुनाइमा थोडा सा विश्वासले मैले येशू मसीहको नाममा निक्लेर जा, हालेलुया, के भनेको थिएँ, 3-4 दिन जहाँसम्म चक्रा चुक्रो होइन, त्यो के भन्छ फुल, चैत वैशाख घाममा जो कलिलो फुल लगाएर सुपा लगाएर सुकाए चक्रा चुक्रो सुकेर सबै खटमल त्यो उडिस त सत्रान भएर खतम, आनन्दै आयो। र जहाँ हामी रुममा बस्थ्यौँ, बाह्र के बस्थ्यो रोजै त्यो छुचुन्द्रो आएर छु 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 गरेर आएर भित्र गनाउँछ भने त्यहाँ मुत्ने, अनि त्यो बिल्डिङमै डराउनु दिने। हामी यहाँ बस्छौँ मासतिर के लतार्छ लतार्छ, बाफ्रे। त्यहाँ पनि मैले प्रार्थना गरेँ येशूको मसीहको नाममा निक्लेर जा, त्यहाँबाट त्यो पनि गयो आनन्दै टाढा। फेरि एक दिन यस्तो सपना दिनु, त्यही रुममा मलाई दर्शन दिनुभयो। मेरो ढोका दरवाजा खुलै थियो, उताबाट एउटा लङ्नी छोरा र एउटा आइमै त्यो घरमा इन्ट्री गरे है, इन्ट्री गरे। र लङ्नी छोरा चाहिँ मेरो साइडमा आएर बस्नुभयो, त्यो आइमै चाहिँ त्यहाँ जस्तो मजरी हुन्छ नि भित्र, मजरिया सुतेर केटाकेटी चाहिँ ल, किन त्यो गर्मी टाइम थियो, पङ्खा चलिरहेको थियो, शीतल तापेको, आहा हा भन्नुहुन्छ नि प्रभुले के भन्नुभएको छ होइन, प्रकाश 3:20, प्रकाश 3:20 होइन, जसले मेरो आवाज सुनेर ढोका खटखटाएको ढोका खोल्छ र उसको घरमा आउनेछु र बस्नेछु होइन। साँच्चै नै मैले खोजिरहेको थिएँ मेरो सृष्टिकर्ताको, मेरो परमेश्वर, मेरो पिताको हो। मैले शारीरिक इन्सान बाउलाई त मैले चिनेन, फोटो पनि देखिनँ, मलाई यो धरतीमा बनाउने आमा पेटमा बनाउने कोही त होला। र त्यसरी मेरो आत्माले खोजिरहेको थियो, मेरो आत्माको दरवाजा खुला थियो, आउनुभयो, आएर ठ्याक्क यता बस्नुभयो है। मलाई पुरा सही ढङ्गले हेर्नु भएन, टेटाढा आँखाले हेर्नु भएको थियो, किन त्यति बेला म पापमा थिएँ है। र त्यति बेला मलाई के अगुवाई भयो भन्ने बातचित केही भएन, मलाई यस्तो भित्रबाट मलाई रुन आयो, दर्शन कुरा गरेको छु। र उहाँको मैले पुरा खुट्टा यसरी मालिस गरिदिएँ र गएर उहाँको यता दाब्रे गालो, म सामने यता मान्छे बस्छन्, म यताबाट गर्दा उसको दाब्रे गाला पर्छ नि त्यहाँ, त प्रभु यीशु मसीहको दाब्रे गाला मैले के गरेँ, चुम्मा गरेको छु, चुम्मा लिएको छु। र हामीले बाइबल पढ्छौँ होइन, सबैलाई भन्दा प्रभु येशूलाई प्रेम गर, एक दुसरालाई चुम्बनले स्वागत गर भनेको छ। मैले पढ्दै पढ्दै गएर पाएँ, हालेलुया। र मेरो जीवनमा घट्ने घटना जो भइरहेको छ सबै यहाँ बाइबलमा मैले पाएँ। जब यशायाह 7:15 लेखेको वचन मेरो जीवन पुरा भएको छ होइन, जब तक ऊ बच्चाले होइन सत्यलाई ग्रहण गर्न र झुटलाई चाहिँ त्याग्न जान्दैन तब तक के खानेछ? दही र मह खानेछ भनिएको छ नि। यो चाहिँ दुईटा कुरा छन् यसमा। दही र मह खानेछ किन? बच्चा छ, उसलाई चाहिँ शरीरको चाहिँ बुद्धिको सबको लागि त्यो जरुरी हुन्छ। दही, घिउ, मह, ग्रोस होइन, मधु होइन, मह भने त बुझ्नुहुन्छ नि, मौरीको मह होइन, त्यो मैले बहुत खास बचपनदेखि मेरो घरमा छोडेन त्यो चिजले, प्रभुले राखिदिएको आशिष है। र जब फेरि म ठुलो भएँ, अब 2020 मा के भयो त? असली मह, मक्खन र मधु परमेश्वर वचन खाइरहेको छु। जब मैले अब यो खाएँ, हर दुनियाँको मान्छेलाई मैले डाँट्न सकेछु, यो गलत हो, यो गर्नुहुन्न, यो सही, यो गर, रस्ता देखाउने र प्रभुसँग मिलाउने होइन मलाई बनाउनु भएको छ। र प्रभुले मलाई पवित्र आत्मा भन्नुभएको छ र आफ्नो पुत्र छोरा भन्नुभएको छ है। प्रभुलाई धन्यवाद भएको होस्। र त्यसै गर्दा फेरि मैले होसेको पुस्तकमा पाएँ, होसेको पुस्तक 14 अध्यायमा, बाप रे बाप, उहाँ कस्तो लेख्नु भएको छ होइन, कुनै रीतिले होइन मलाई छोड्नु भएको छैन। बचपनदेखि प्रभुले मलाई आफ्नो काखमा लिएर हिँड्नु भएको रहेछ है। उहाँ लेखिएको छ, अनाथहरूलाई मैले होइन त्याग्ने छैन, उनीहरूलाई फ्रीमा मैले प्रेम गर्नेछु भनेर लेख्नु भएको छ। तर होइन उहाँले भन्नुभएको छ, तैँले आफ्नो पापको कारणले गर्दा मबाट टाढा भएको होस्, तर तँलाई मैले क्षमा दिन्छु। अब तँप्रति मेरो प्रेम जागेको छ, तँलाई मैले कदापि त्याग्ने छैन भनेर तिनी वचन लेखेको मलाई लाग्यो। ओ भनेको त मलाई रहेछ, मलाई रहेछ सबै कुरा वचन मैले बुझ्दै गएँ। प्रभुले मलाई सिकाउँदै जानुभयो, प्रभुलाई धन्यवाद दिन्छु। बहुत कुरा छन्। र 2024 मा जब म है जब प्रभुले मलाई बोलाउनु भयो र मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। प्रभुलाई धेरै धन्यवाद। र एक सेकेन्ड है, यहाँ मैले कहाँ हटाएँ फेरि, एक सेकेन्ड। र प्रभुले हजुर सबैहरूलाई आजको मेरो जीवन गवाईद्वारा धेरै आशिष दिनुभएको होस्। र त्यसरी त्यसरी मलाई वचनद्वारा प्रभुले मलाई डोर्याउँदै ल्याउनु भयो, मलाई धेरै आशिष दिनुभएको छ। र पुरा बाइबलको रहस्य भेद खोलेर मलाई दिनुभएको छ। र म आइरहेको छु तिनचोटि, तिनको आँकडा, किनकि पिता पुत्र पवित्र आत्मा तिरेक परमेश्वरले मलाई चुन्नुभएको र तिनको यो साइन मेरो जीवनमा सिग्नेचर लगाउनु भएको छ, थप्पा लगाउनु भएको छ है। र फेरि जब मैले प्रभुलाई पाइसकेपछि म 4 सालसम्म राम्रोसँग मलाई प्रभुले बाइबल पढ्न सिकाउनु भयो। बाइबल 4 सालसम्म मलाई धेरै राम्रोसँग पढाउनु भयो, किनकि म धेरै कामहरू गर्थेँ र मेरो बेस चाहिँ प्रोफेसनल काम भन्ने कुरा कारिगर थिएँ म तन्दुरको होटल लाइनमा। र जब 2020 मा कोरोना आएर कोरोनाको होइन हतपरले गर्दाखेरि है नोकरी पनि छुट्टियो र काम थिएन। र त्यति बेला जब मैले प्रभुलाई पाएँ, प्रभुलाई पाइसकेपछि मलाई काम जुटाइदिनु भयो। प्रभुलाई पाइसकेपछि हमेसा प्रभुले कहिले पनि माथि चढाउनु, उहाँले तल थिच्नुहुन्छ, एक नम्बरबाट सुरु गराउनुहुन्छ। र मैले जीवनमा कहिले पनि सोचेको थिएन म यसरी गाडी साफ गरेर होला कसैको होइन घर घर गएर दुईवटा गाडीबाट सुरु गरेर मैले 12वटा गाडीसम्म पुऱ्याएँ, 12भन्दा अगाडि गएन। यो पनि एउटा चाहिँ चिन्ह हो। प्रभुले गडबडी काम गर्नुहुन्न होइन, जोड्ने काम गर्नुहुन्छ। मलाई एउटा गाडी पक्राउनु भएन, मलाई सुरुमै दुईवटा गाडीबाट सुरु गराउनु भयो, जोडीबाट। र जोडीमै गएर 12वटा गाडी पुरा गरिसकेपछि मात्रै फेरि 4 सालसम्म मैले गाडीभन्दा 12वटा मैले पुऱ्याएँ। 12वटा गाडी पुरा गरिसकेपछि मैले त्यो छोड्न पर्यो। र हामी को रहेछौँ त? 12 कुलका है। परमेश्वरले कसलाई चिन्नुभएको छ? 12 कुल होइन। याकुबका छोराहरू कति थिए? 12 गोत्र 12 कुल होइन, बुझ्नु भने कुरा। त्यही भएर यहाँ जब 4 सालसम्म मैले बाइबल पढ्ने मौका पाएँ, बिहान 5 बजी उठेर म लगभग बसमा जानु पर्थ्यो, आधा एक घन्टा लाग्थ्यो। गएर म 12 दिउँसोको फेरि 12-1 बजीसम्म घर पुग्थेँ। घर पुगेर दिउँसो बाइबल पढ्थेँ। यति रमाइलो लाग्ने, यति रमाइलो लाग्ने, यति उत्साह, यति खुसी। प्रभुले यति पढेर मलाई ट्रेनिङ दिनुभयो, यति सिकाउनु भयो, यति सिकाउनु भयो। प्रभुलाई धेरै धन्यवाद दिन्छु। र उसको बाद जब 4 साल पुग्यो 2024मा, 24 भनौँ, 2024, 24, 25, 2024मा यस्तो घटना भयो जब मेरो जीवनमा प्रभुले काम गर्न थाल्नुभयो, बाइबल फुल पढाउनु भयो होइन, तरिकाले मलाई घसाउनु भयो वचनले। घसाइसकेपछि के गर्ने त अब? परीक्षामा त लानु पर्यो छोरालाई होइन। परीक्षा गर्ने को हो हाम्रो जीवनमा? शैतान हो। शैतानसँग लिएर जानुभयो। धेरै उसित सवाल जवाब भयो, वचनलाई लिएर, वचन बाइबलको होइन, बहुत वचनलाई त लडियो। प्रभुले बहुत साथ दिनुभयो मलाई होइन, उजाड स्थानमा लैजानुभयो होइन। 4 दिनसम्म मलाई उपवासमा राख्नुभयो। 4 दिनसम्म प्रभुसित बात गरेँ। प्रभुले मसँग आत्मैदेखि कुरा गर्नुभयो। हामी अहिले तपाईँहरूमा कुरा गर्छ सेम उस्तै बोल्नुहुन्छ, एउटै यही शरीरभित्र यही आत्मामा हामी बात गर्छौँ। यहाँ सबै कुरा छलफल डिसिजन हुने है। र त्यसो गर्दा मलाई यहाँबाट घरबाट भगाएर मलाई लिएर जानुभयो। लिएर जाँदै गर्दा बाटोमा जाँदा एउटा बस जहाँ म रोजै जाने बस, तिनीहरूले हर एक पसेन्जरले ड्राइभर खर्ने सम्ला चिनेको थिए। त्यो बस बिहान 5:30 बजी बाटोमा तयार थियो बस स्टपमा। म यताबाट चिच्याउँदै गएको छु, मलाई दुष्ट आत्माले लिएर गएछ र प्रभुले पनि लिएर जानुभएछ है। प्रभु पनि हुनुहुन्छ। जसरी प्रभु येशूलाई 40 दिन 40 रातसम्म उजाड स्थानमा लगेर के गर्दा परीक्षा गराइएको थियो हैन, त्यसरी प्रभुले चुन्नुभएको पवित्र आत्मा प्रभुको छोरा मलाई पनि लिएर जानुभयो। त्यति बेला मेरो मुखमा के आइरहेको थियो भन्दा परमेश्वर विश्वास योग्य हुनुहुन्छ र म चाहिँ दाउदको छोरा हो। बुझ्नुभयो त? त्यति बेला यो दाउदको छोरा मैले किन भनिरहेको छु र मलाई भन्न किन आइरहेको छ, यो मलाई थाहा पनि थिएन। त्यो भन्दै गर्दा त्यहाँ बसवाले पनि हाँस्थे। दाउद भन्ने त एउटा चाहिँ बदनाम छ नि होइन, चोर गुन्डा हो, तिनीहरूको सोच त्यति गयो, मेरो लगभग त्यति गएको थियो। पछि मलाई समझमा आयो, अच्छा जसरी प्रभु येशू मसीह यरूशलेमबाट कहीँ जाँदै हुँदाखेरि एउटा चाहिँ बचपनबाट अन्धोले कसलाई खोजेको थियो? प्रभु येशूलाई। उसले सुनेको थियो प्रभु येशूले अन्धलाई आँखा दिनुहुन्छ, लङ्गडा चलाउनुहुन्छ होइन, मुर्दा पनि खडा गर्नुहुन्छ भने त्यो सुनेर बाटोमा कुरेर बसिरहेको थियो। र त्यो लङ्गडाले, त्यो अन्धाले प्रभुलाई बोलाउँदाखेरि प्रभुले सुन्नु भएन। के के भनेर बोलाउँथ्यो? हे येशू, हे येशू, सुनेन, प्रभुले सुन्नु भएन। जब लास्टमा के भनेछ त्यसले? हे दाउदका पुत्र येशू। तब उहाँ अडिनु भयो, सुन्नुभयो र बोलाएर उसलाई चङ्गाइ गर्नुभएको छ। भन्दा मलाई आहा बुद्धि त्यहाँबाट बल्ल बल्ल प्रभुले खोलिदिनु भयो बाइबल पढ्दाखेरि। र भनेपछि ममा को आएको रहेछ त? प्रभु येशू आउनु भएको रहेछ है। र त्यहाँ जाँदा त्यो बसलाई मैले सिधा पछाडि ब्याक साइड एउटै इँटाले पछाडि बजाइदिएँ, सिसा फुटालिदिएँ। फेरि त्यही उठाएर राइट साइडको सिसा, त्यो झेलका सिसा त्यो फुटालिदिएँ। फेरि त्यही इँटा उठाएर अगाडि गएर ड्राइभरतिरको सिसा, फ्रन्ट साइडको सिसा भजाङ भुजुङ। लेकिन परमेश्वरको शक्ति र पावर यस्तो सुरक्षा छ त्यहाँ होइन, तीनचोटि मात्रै किन हान्नु फेरि है? अचम्म कुरा त्यही होइन, तीनचोटि किन हान्ने त? पवित्र आत्माको अगुवाई, तीन तिरेक परमेश्वरको कनेक्सन। र अगाडि सिसा हान्दा पनि कसैलाई त्यहाँ कसै केही नोक्सान भएको छैन, सिर्फ गाडीको सिसा तोडे। अब त्यहाँ तोडेपछि मलाई सबैले साथै पेसेन्जर जम बाहिर भतकाए, कसैले यता हान्ने कसैले उता हान्ने गर्ने, त्यहाँबाट पुलिस बोलायो। त्यहाँबाट म भागेको थिएँ, अझै भागेको थिएँ है। फेरि दोबारा यहाँ आएँ, फेरि पुलिस होइन आयो, पुलिसले छलफल गरे, त्यहाँबाट मलाई साथेर पुलिस चौकीमा लिएर गए। त्यहाँ मेरो कोही पनि छैन, म एक्लै छु। र त्यहाँ मसँग अगुवाई गर्ने सिर्फ प्रभु हुनुहुन्छ। प्रभुले भित्रबाट के के भन्ने, कस्तो बोल्ने, के गर्ने सबै सिकाइरहनु भएको छ। तर कसैलाई थाहा छैन। उनीहरूले मलाई के भन्ने, पागल हो। तर मेरो जीवन मलाई के गरेको छ, मलाई सबै थाहा छ, मैले के के गरेँ भन्ने सबै थाहा छ। तर मेरो शरीर आफ्नो बसमा थिएन, त्यस्तो भएको थियो। पुलिसलाई त्यो ठन्डी महिना, जनवरी महिना थियो, आधा घन्टा चाहिँ टेकाएँ मलाई त्यहाँ होइन। अब फुटेज सिसिटिभी क्यामेरा लगाएछन्, पुलिसले थर्काउँछ, यता गर्छ उता गर्छ, त्यहाँ पनि होइन, त्यहाँ अब पागल भने मलाई भनेको राम्रो कुरा। अहिले त्यहाँ तँ कहाँ रहन्छस्, तेरो दुलै कहाँ छ, छोराछोरी कहाँ छन्, ए हो भनेर नम्बर माग्ने, छोराको नम्बर माग्ने गरिरहेको थिएँ। मलाई दिन खोज्दा भित्र प्रभुले भन्नु नदे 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 भन्ने टाढा मलाई एक्टिङ गर्न सिकाउनु भयो, लाटो बनाउन सिकाउनु भयो। त्यस्तै एक्टिङ गर्दै यो त बौला भनेर छोडेर रफता गरेर अनि त्यो कागजमा सरकारले चिरो है त्यो ल त्यहाँ भन्दा 8000 ला भनेको थिएँ, 8000 लाग्छ भनेको थिएँ त्यो सिसा ठिक गर्न। त्यो पनि त्यहाँ मलाई फेरि गएर प्रभुले त्यहाँ छुट्याएर त्यहाँबाट लिएर जानुभयो। लिएर जाँदै गर्दा होइन, लिएर जाँदै गर्दा फेरि त्यहाँबाट म निक्लेर गएँ, कता कता जाँदै गएँ, धेरै लामो कहानी छ। त्यहाँबाट फेरि बाटोमा पुगेँ, त्यो त्यत्तिकै मसँग पैसा पनि थिएन, त्यतिर यस्तो अवस्था थियो। त्यस्तै मान्छे मैले रोडमा बहुत देख्छु, बौलाएको मान्छे, तिनीहरूको कपडा लाउने तरिका पनि हुँदैन, एउटा बाउलो माथि खुम्चाएको छन्, एउटा तले हुन्छ, खुट्टा चप्पल हुँदैन, यता फाटेको उता फाटेको, सेम टु सेम, पोइन्ट पनि ढिला, एउटा हात साट्न पर्ने, पुरा मैले आफूलाई पिक्चराइज गरेर हेरिरहेको छु कि। त्यस्तो अवस्थामा मैले अटोवालालाई रोकेर भित्रबाट फेरि पुरा बोलिरहेको छ होइन, कहिले चाहिँ दुलैको आवाजमा बोल्छ, कहिले छोराको आवाजमा बोल्छ, त्यसरी मलाई लिएर हिँडिरहेको छ है। अनि अटोला पनि लिएर गएँ, अटोला 150 मागेको थियो, बिचरा मसँग पैसा थिएन। अब जान्छु भनेर उही चाहिँ बोलाएको थियो, मेरो दुलैको आवाजमा उहाँ साउथ बोलाएको थियो, उहाँ गएँ, उहाँ दुलै पनि छैन। त्यहाँबाट त्यो अटोवाला त मैले के भन, छैन भए यस्तो छ भने टाढो त यस्तो बिटला चाहिँ गरेर टाढो म भागेँ। टाढो फेरि त्यहाँ फेरि त्यति बेला मेरो भेना पर्ने र साडु होइन सासु दिदी पर्ने पनि थिएँ, तिनीहरूसित मैले पैसा मागेँ तर दिएनन् होइन। त्यो अवस्थामा म प्रभुको अगुवाईमा थिएँ, प्रभु मेरो साथ हुनुहुन्थ्यो। त्यति बेला तिनीहरूले पैसा दिएनन्, किन? तिनीहरूले हेल्प गरेनन्। त्यतिर तिनीहरूले हेल्प गरेको भए तिनीहरूले जीवन पाउँथे, तर त्यहाँ बहुत चुके है। उसको बाद फेरि त्यहाँबाट अगाडि गइसकेपछि मलाई बहुतै भरमायो दुष्टले, र त्यहाँ फेरि पुलिसलाई पक्राइदिएर मलाई सिधा लिएर गए मेन्टल हस्पिटल। मेन्टल हस्पिटल लगेर मलाई 10 दिन राखे है। मलाई थाहा थिएन, पछि कन्फ्युज भयो। मैले बहुत पढिरहेको थिएँ बाइबल, त्यहाँ लेखिएको छ तँलाई 10 दिनसम्म होइन कष्ट हुनेछ, तर मृत्युकै होइन घडीसम्म विश्वास योग्य भइसकेपछि तँलाई मैले मुकुट दिनेछु। प्रभुले भन्नुभएको छ नि, हामी प्रकाश 2:10 पढ्छौँ होइन, त्यो वचन ठ्याक्कै जब त्यहाँ मान्छे सालौँ सालबाट कहिले कहिलेबाट मान्छे पागल भएको मान्छे त्यो पागलखानामा चिच्चा छन्, हिँड्ने छन्, कोही नाङ्गे बस्छन्, कोही भुतुङ्गे बस्छन्, कहिले कसैलाई पिटेछ, कोही कसैलाई पिटेछ, त्यस्ता। तर म त्यहाँ ठिकठाक थिएँ, सबैले दबाई खान्थे, म पनि दबाई खाँदै गर्दा म त्यहाँ 10 दिन बसेँ। 10 दिन पुग्ने बित्तिकै त्यहाँबाट मलाई प्रभुले निकाल्नु भयो। त्यहाँ डक्टरहरूले यता चेक गर्ने उता चेक गर्ने भएर ठिक छ जान सक्छ भन्ने भयो। त्यहाँ रिपोर्ट सही आयो। 10 दिन के हो, किन बाइबल लेखिएको छ। प्रभुले यसै यसै गरी गरी मेरो जीवन काम गर्नुभयो है। काम गरिसके जब म उहाँबाट ठिक भएर आएँ, आउनुभन्दा पहिले आएपछि नै त्यो आउनुभन्दा उहाँ जानुभन्दा पहिले हो, आएपछि हो कि जाएपछि यस्तै होइन। उसको बाद जब म तपाईँलाई भने मैले 4 दिनसम्म उपवासमा थिएँ। त्यो उपवासमा बस्दाखेरि प्रभुले मेरो जीवनमा यहाँ यस्तो काम गर्नुभएको छ है। मैले नेपाली मलाई चाहिँ प्रभुले हिन्दी बाइबलबाटै पढ्न सिकाउनु भएको होइन, पहिले नेपाली पढेँ, फेरि उसको बाद मलाई हिन्दी पढाउन सिकाउनु भयो। यहाँ प्रभुले स्वयं मेरो हातबाट सिग्नेचर गरेर मसँग के गर्नुभएको छ है, एग्रिमेन्ट गर्नुभएको छ। यहाँ कहाँ कहाँ एग्रिमेन्ट गर्नुभएको छ भन्दा भजन सङ्ग्रह 46 अध्याय होइन, 46:5 वचन मेरो जीवनमा प्रभुले काम गर्नुभएको छ। यहाँ लेख्नु भएको छ, यहाँ बकाइदा मैले यहाँ जनवरी 21 तारिकको रहेछ, जनवरी 21 तारिक 2024 को यहाँ सिग्नेचर हाम्रो पिता पुत्र पवित्र आत्मा परमेश्वरसँग यहाँ सिग्नेचर भएको छ बाइबलमा। ल हेर्नु, देखियो यहाँ, ल हेर्नु यहाँ होइन सिग्नेचर भएको छ। यो सिग्नेचर के चिजमा भएको छ भन्दा प्रभुले मसँग एग्रिमेन्ट गर्नुभएको छ, बाचा गर्नुभएको छ। यहाँ भन्नुभएको छ सङ्कटमा अति सहज से, यहाँ माथिबाट पढ्नु है, परमेश्वर हमारा शरण स्थान और बल है, संकट में अति सहज से मिलने वाला सहायक को प्रभु परमेश्वर हुनुहुन्छ। र इस कारण हमको कोई भय नहीं, चाहे पृथ्वी उलट जाए और पहाड़ समुद्र के बीच में डाल दिया जाए, चाहे समुद्र गरजे और फेन उठाए और पहाड़ उसकी बाढ़ से कांप उठे। एक नदी है, एक नदी है जिसकी नेरो से परमेश्वर के नगर, हैन, परमेश्वर के नगर में अर्थात परम प्रधान के पवित्र निवास स्थान में आनंद होता है। है, परमेश्वर उस नगर के बीच में है, है ना, वो कभी टलने का नहीं, पाँव फट्ते ही परमेश्वर उसकी सहायता करता है भनेर यहाँ सिग्नेचर गराउनु भयो। र बुद्धि लगाउने कुरो, जब यहाँबाट के अरे यो लाइन यहाँ ठ्याक्कै यति नै किन रोकियो त? यो चाहिँ भजन सङ्ग्रह 45:11 पर्छ, हैन। त्यो 11 यस्तो लेखिएर यहाँ मेरो प्रभुले यहाँबाट फेरि बोल्नुभयो, प्रभुले मलाई भन्नुभयो, और राजा तेरे रूप की चाह करेगा। राजाको प्रभु यीशु मसीहले मेरो रूपको उहाँले चाह गर्नुभएको छ, इच्छा गर्नुभएको छ, उहाँले मलाई चुन्नुभएको छ, सेलेक्ट गर्नुभएको छ, उहाँले मलाई छोरा त भन्नुभयो, अब पवित्र आत्मा नै उहाँले भन्नुभएको छ है। र क्योंकि वो तो तेरा प्रभु है, तू उसको दण्डवत करना भनेर मलाई भन्नुभयो। र अर्को 19:8-9 है, भजन सङ्ग्रह 19को यहाँ हेरौँ है, 19को 8 देखि 9, 8 देखि 10 सम्म वचन मलाई दिनुभएको छ। यो पनि मैले यस्तो के अरे तिरेक परमेश्वरको 3 वचन, तिरेक परमेश्वरको 3 वचन यस्तो गराएर प्रभुले मलाई सिकाउनु भएको छ। ल हेर्नु, यहाँ आमिन पनि लेखेको छु। यहाँ यस्ता वचन लेखिएका छन्, अद्भुत छ। क्योंकि यहोवा के उपदेश सिद्ध है, हृदय को आनंदित कर देते हैं। यहोवा की आज्ञा निर्मल है, वो आंखों में ज्योति ले आती है। और ये आंखों में अभी बात में मैं अभी मैले बताउँदैछु तपाईँहरूलाई, यो आँखा मेरो ज्योति आएको छ है। उहाँ मैले त्यो भने भने मलाई थाहा भयो, भुलेँ है। र यहोवा की आज्ञा निर्मल और निर्मल है, वो आंखों में ज्योति ले आती है। क्योंकि यहोवा का भय पवित्र है, वो अनंत काल तक स्थिर रहते हैं। यहोवा के नियम सत्य और पूरी रीति से धर्ममय है। वो तो सोने से और बहुत कुंदन से भी बढ़कर मनोहर है। वो मधु से और टपकने वाली छत्तों से भी बढ़कर है। तो यहाँ प्रभुले मलाई दिनुभयो। उसको बाद अब हम फर्स्ट टाइम प्रभु मेरो जीवन बोल्नुभएको है। अब त मसँग रोजै बोल्नुहुन्छ, म रोजै उहाँको होइन अगुवाईमै मात्र काम गर्छु। सुरुमा मलाई पहिलोचोटि बोल्नुभएको वचन मलाई हिन्दीमा बाइबल पढाउनु भएको र उहाँले मलाई पनि भन्नुभएको नि हिन्दीमै हो। इब्रानी 13 अध्याय भन्नुभएको, इब्रानी 13 अध्याय, नेपालीमा हिब्रू भनिन्छ हैन, 13 अध्याय। त्यहाँ के लेखे त्यति बेला मैले हिब्रूको पुस्तक 13 च्याप्टर छन् भन्ने मलाई थाहा पनि थिएन। त्यहाँबाट पहिलोचोटि प्रभु मेरो जीवनमा यहाँ बोल्नुभयो। 13 अध्यायमा के लेखिएछ भने, 13 अध्याय साह्रै पढ्न मलाई दिनुभएको, मैले तपाईँलाई एउटा दुईवटा वचन 5सम्म पढाउँछु है, मलाई यो लागेको वचन। र प्रभुले भन्नुभयो, भाइचारे की प्रतीति हैन बनिरहे, हैन भाइचारे के प्रीति प्रेम बनिरहे, अतिथि सत्कार करना नभुल्ना। प्रभुले मलाई भन्नुभएको, क्योंकि इसके द्वारा कुछ लोगों ने अनजाने में स्वर्गदूतों का आदर सत्कार किया है, हैन। जसरी अब्राहमले गर्नुभएको थियो हैन। अब्राहमले उत्पत्ति 18:3 हेऱ्यो भने उहाँ परमेश्वर आउनुभएको थियो, तिरेक परमेश्वर कसरी चाहिँ आदर सत्कार गरेर उहाँले कति आशिष पाउनुभयो त, त्यस्तै चाहिँ प्रभुले मलाई सिकाउनु भयो। र मलाई यहाँ भन्नु 3 भन्छ, कैदियों को ऐसी सुधि लो कि मानो उनके साथ तुम भी कैद हो, और जिनके साथ बुरा बर्ताव किया जाता है उनके भी यह समझकर सुधि लिया करना करो कि हमारी भी देह है अर्थात शरीर है। क्योंकि विवाह सब में आदर की बात समझी जाए और विवाह बिछौना निष्कलंक रहे, क्योंकि परमेश्वर व्यभिचारियों और परगामी स्त्रियों का न्याय करेगा, है ना, पर स्त्रीगामियों का न्याय करेगा। तुम्हारा स्वभाव लोभ रहित हो, म लोभ रहित छु, मसँग लोभ छैन, लालच छैन। और जो तुम्हारे पास है उसी पर सन्तुष्ट करो। यो मलाई भन्नुभयो प्रभुले। क्यों? क्योंकि उसने आप ही कहा है, मैं तुझे कभी न छोड़ूंगा और न कभी त्यागूंगा।
इसीलिए हम निडर होकर कहते हैं, प्रभु मेरा सहायक है, मैं न डरूंगा, मनुष्य मेरा क्या करेगा, कुछ भी नहीं कर सकता, हैन। मान्छेले हामीलाई केही पनि गर्न सक्दैन, हामी हमेसा प्रभुमै भरोसा राख्ने है। फर्स्ट टाइम यो बोल्नुभयो, यो चाहिँ बोलेको तपाईँको 2000 हैन 23मै हो कि हैन, 23-22 तिर हामी यहाँ आएका हौँ, यो अर्को रुममा हो। यहाँ आइसकेपछि प्रभुले मलाई बोल्नुभयो कहाँ, यहाँ हैन, यो पहिलो पारि बोल्नुभयो, दोस्रोचोटि फेरि अब यहाँ मलाई बोल्नुभयो, यो अहिले यहाँ आएपछि 2025 लाग्यो कि होइन, 24मै 25मै बोल्नुभयो। यहाँबाट नीति वचन हैन 11 अध्यायमा लेखिएको वचन, त्यहाँबाट मलाई बोल्नुभयो। यहाँ हेरौँ है, 9 11मा यहाँ लेखिएको छ, परंतु वो पूरी बटखरे से है ना, छल के तराजू से यहोवा को घृणा आती है, हैन। छल कपट काम गर्नु भएन। यो वचन हामीलाई के सिकाउँछ? बिल्कुल न्याय त न्याय, न्यायले हैन, न्यायाधीशले न्याय गर्नु पर्दा आफू भनेर बच्न पाइँदैन, मेरो छोरो भनेर त्यहाँ गलत अन्याय गर्न पाइएन, स्वास्नी भनेर अन्याय गर्न पाइएन। न्यायले काट्छै काट्छ, चाहे मै किन नहोस् हैन, मेरो छोरो किन नहोस् हैन, न्याय त्यस्तो, परमेश्वर न्याय हुनुहुन्छ, कसैलाई छोड्नुहुन्न। त्यही भएर यहाँ भन्नुभएको छ, छल के तराजू से यहोवा का घृणा आता है, परंतु वो पूरी बटखरे से, सीधा सीधा सत्यता का बटाई से है ना, बटखरे से बांटने से है ना, तराजू को बैलेंस से बटखरे से प्रसन्न होता है, है ना। जब मानिस के अभिमान होता तब अपमान भी वहाँ होता है, है ना। भनेपछि हामीले यसरी चाहिँ भयो, यो दुई भयो, दुईचोटि बोल्नुभयो, तीनचोटि फेरि यहाँ यसरी बोल्नुभएको छ। यो चाहिँ हालै लास्टमा यो यहाँबाट मलाई वचनबाट बोल्नुभएको, मलाई आत्मामा बोलेर भन्नुभयो, उहाँ गएर पढ हैन। जब मैले यो वचन पढेँ मलाई यस्तो आनन्द भयो, यस्तो प्रभु मेरै साथै भएर कुरा गरे जस्तै भयो र मलाई अति आनन्द भयो। दूसरा सामुएल 7:14 आउनुहोस्, यहाँ के लेखिएको छ है। दूसरा सामुएल 7:14 मा पढौँ। दूसरा सामुएल 7:14 ले भन्दछ, यहाँ हेर्नुहोस्, मैं उसका पिता ठहरूंगा। प्रभु यहाँबाट बोल्नुभयो हैन, प्रभुले भन्नुभयो मलाई हैन, के भन्नुभयो? मैं उसका पिता ठहरूंगा और वो मेरा पुत्र ठहरेगा। मलाई के भन्नु त? पुत्र भन्नुभयो। र यदि वो अधर्म करे तो मैं उसे मनुष्यों के योग्य दंड से और आदमियों के योग्य मार से ताड़ना दूंगा। मारूंगा नहीं बोला, ताड़ना दूंगा, टॉर्चर करूंगा, लेकिन उसको सुधारूंगा, लेकिन मुझे खत्म कभी नहीं कर, मैं अनंत जीवन पा चुका हूं। जसरी यूहन्ना 5:24 ले भन्दछ हैन, उहाँबाट म पार भइसकेको छु। प्रभुलाई धन्यवाद भएको होस्। र अझै बहुत छन् कुरा, प्रभुले धेरै आशिष दिनुभएको छ। यो आजको आशिषद्वारा तपाईँहरूले विश्वासमा धेरै बढ्न सक्नुभएको होस्, प्रभुलाई चिन्न सक्नुभएको होस् भनेर म हजुरको सामु प्रार्थना गर्दछु। यो प्रार्थना हजुरलाई धेरै राम्रो लागेको होस्, प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस् है। र अझै अरू कुरा छन्, बताउनु भयो प्रभुले, प्रभुलाई धन्यवाद। अब भन्दै हुनुहुन्छ मेरा जीवनमा प्रभुले दिनुभएको दर्शन है, दर्शनको कुरा यसरी प्रकारले मलाई दिनुभयो प्रभुले। मलाई सुरुमा दर्शन दिँदाखेरि म पापमै थिएँ, सिक्दै थिएँ र सिक्दै गर्दा मलाई यस्तो नदी देखाउनु भयो, काला होइन धमिलो न धमिलो जस्तो होइन, बिग्रेको दुध हुँदैन, पिउँले बेला चाय जस्तो। त्योमा म पौडिँदै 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 गएँ, पार हुन सकेँ सकिनँ, पार त भएँ, त पार भएँ होला। र त्योबाट म निक्लेर फेरि अर्को दर्शन मलाई दिनुभयो, सङ्लो पानी भएको नदी। त्यसमा म पौडिँदै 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 गएँ, मलाई कुनै खालको डर लागेन। यति सजिलोसँग त्यो जस्तो गङ्गा नदी हुन्छ नि, त्यसो चाहिँ म सजिलोसँग मलाई पार गराउनु भयो, पार भएको छु। र उसको बाद जब केही दिन बितिसकेपछि फेरि मलाई प्रभुले दर्शन दिनुभयो। त्यो दर्शन चाहिँ मलाई प्रभुले दिनुभएको थियो। म कहीँ जाँदै गर्दा मलाई एउटा चाहिँ हैन सेतो सुती कपडा, सेतो सुती कपडाको हैन यस्तो कमेज जस्तो लगाइदिनु भएको छ, तर यस्तो बटन थिएन, बटन लाउन पुरा भएको थिएन, थोडा टाइट भएको थियो है। त्यो देखाउनु भयो। उसको बाद फेरि मलाई जो फौजीको कपडा हुन्छ, हामी परमेश्वर राज्यको फौजी पनि हो हैन, त्यसको मलाई ड्रेस दिनुभयो है। भन्नु खोजे मलाई तयार गर्दै हुनुहुन्छ, तयार गरिरहनु भएको थियो। र उसको बाद फेरि मलाई घरमा, मेरै घरमा मेरो बुढी आमा हो या कसैले मलाई मुई पिउन दिनुभएको छ। मुईको मतलब हुन्छ सेतो पवित्रता, पवित्रता मलाई भित्र भर्नु भएको छ है पवित्र आत्माले हैन, त्यसको प्रतीक हो। र उसको बाद फेरि मलाई प्रभुले दर्शन दिनुभयो। जब म कोही ऊ पनि जस्तो म चाहिँ एकचोटि महको चाका हैन, मौरीको महको चाका खाएँ खाएँ खाएँ, यत्रो चाका खाएर भइसक्यो, यत्रो टुक्रो बचेको थियो। एक टुक्रो चाहिँ मैले आफ्नो बुढी आमालाई लगेर दिन्छु भन्दै म गइरहेको छु। त्यो म पनि खाएको छु, जो बाइबल लेखिएको त्यो म पनि, अर्थात् परमेश्वर वचन मजाले खाएको छु है। र यसको प्रसाद पनि जस्तो नि हुने है। र उसको बाद जब म एउटा ठुलो पेड थियो, I mean के भन्छ बुट्टा थियो, पिपलको थियो के को थियो मैले ध्यान, ठुलो बुट्टा थियो। त्यो बुट्टा मैले यसो गरेर हेर्दाखेरि तिनवटा ढुकुर देखेँ मैले है। तिनवटा ढुकुर, एउटा ढुकुर उताबाट यता हेरेको थियो र दुईवटा ढुकुरले यताबाट बसेर त्यो ढुकुरलाई यसो हेरेर ढुकुरुङ ढुकुरुङ गर्दै आराधना गरिरहेको थिए। अर्थात् त्यहाँ के थियो त, त्यो बुट्टामा तिनवटा ढुकुर थिए। तिनवटा ढुकुरको मतलब हुन्छ तिरेक परमेश्वर है, तिरेक परमेश्वर। र त्यो बुट्टामा मैले तिन ढुकुरलाई देखेको छु र त्यो ढुकुरलाई मैले हान्ने र मार्नलाई गुलेली लिएर गएको छु है। गुलेली लिएर हान्दै गर्दाखेरि त्यो गुलेली मेरो चुँडेको छ, हान्नै सकेन। फेरि दोबारा गुलेली ठिक गरेर फेरि दोबारा हान्न खोजे, फेरि के गर्यो, गुलेली छिदियो। अर्थात् यो के को प्रतीक भन्दा त्यो पेड चाहिँ म हो र त्यो पेडमा बस्ने चाहिँ परमेश्वर हुनुहुन्छ। र परमेश्वरलाई दुष्टले हान्न खोजेको थियो, लड्न खोजेको थियो। पहिला को बसेको थियो? दुष्ट आत्मा बसेको थियो। र परमेश्वर आइसकेपछि त्यो दुष्ट आत्माले परमेश्वरलाई हान्न लड्न खोज्यो, तर सक्दैन। र त्यो दुईचोटि हान्न खोजेको थियो र गुलली मेरो छिदियो। त्यो गुलली छिदिसकेपछि म फेरि निराशा भएर जङ्गलतिर गएको छु। अर्थात् ममा भएको जो दुष्ट आत्माले मलाई 40 सालसम्म चलाइरहेको थियो लुसिफरले, लुसिफर मेरो जीवनबाट निक्लेर गएको छ। र परमेश्वर पिता र पुत्र पवित्र आत्माको यो मन्दिरमा बास भएको छ है। जसरी भन्नुभएको छ नि, म तिमीहरू साथ हिँड्नेछु, तिमीहरूसित खानेछु, तिमीहरूसित हिन्डुल गरेर गर्नेछु भनेर हामीले हैन दोस्रो कोरिन्थी 6:14 देखि 15-16 सम्म पढ्यो भने त्यहाँ पाइँदछ है। र यो वचन फेरि ऐ मैले भनेको थिएँ नि त हैन, दोस्रो सामुएल 7:14 सित कनेक्सन हुन्छ। त्यसरी मेरो जीवन प्रभुले बोल्नु भएको छ, काम गर्नुभएको छ। र त्यो दर्शन मैले पाइसकेपछि मैले स्वयं फेरि दानियलको पुस्तक मैले पढिरहेको थिएँ हैन। दानियलको पुस्तक 4:12 हैन, 12 पढ्दै पढ्दै जानुभयो भने त्यहाँ राजाको साथ कस्तो भएको छ हैन, त्यो चाहिँ प्रतीक हैन। दानियलले सपना देखेर कसरी गर्दै र त्यो सपना देखेरै लेखिएका हुन् है। त्यही भएर परमेश्वरले भन्नुहुन्छ हैन, दर्शनलाई बुद्धि लगाउनु पर्छ, परमेश्वरले बुद्धि दिनुहुन्छ र सबै खोलिदिनुहुन्छ। तर दर्शन सिधा सिधा हुँदैनन् कहिले, बाइबल कहिले पनि सिधो होइन। परमेश्वरले यसरी सिकाउनुहुन्छ हजुरहरूलाई। र प्रभु तपाईँहरूलाई नि धेरै आशिष दिनुभएको होस्। र यहाँ गर्दै गर्दा फेरि जीवनमा प्रकाशित वाक्य मैले कईचोटि पढेँ, अहिले पनि पढिरहन्छु, असल त दिनदिनै पढ्छु, किनकि त्यो वचन मेरो जीवन पुरा गरिदिनु भएको छ। मैले प्रकाशित वाक्य 2:17 वचन मैले कई बार पढेको थिएँ, मलाई त्यो अचम्म लाग्थ्यो है, त्यहाँ लेखिएको छ। ल मैले यसो त्यो वचनमा राख्न चाहेँ। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्।
पत्रुस छ ल हेर्नुहोस् है, यहाँ 2:17 के लेखिएको छ भन्दाखेरि, प्रकाश 2:17, जिसके कान हो वो सुन ले कि आत्मा कलीसियाओं से क्या कहता है, जो जय पाए, है ना, जो जय पाए उसको मैं गुप्त मन्ना में से दूंगा। यो गुप्त मन्ना भने के भन्दा मुसा अगमवक्ताले लेखेका वचनहरू पुरै छुपेका छन्, हैन। त्यो चाहिँ भेद रहस्य कुरा हो, त्यो आध्यात्मिक कुरा हो। आध्यात्मिक कुरालाई के भन्नेको छ? गुप्त मन्ना भन्नेको छैन। त्यो चाहिँ मलाई पुरा प्रभुले खोलिदिइसक्नु भएको छ। किनकि मैले प्रभुले हैन बाचा गरेको पवित्र आत्मा, जो सत्यको आत्मा मैले पाएको छु, हैन। उहाँले भन्नुभएको थियो, मैले तिमीलाई एक्लै छोड्ने छैन, म आउनेछु र मेरो नामको द्वारा हैन पिताले तिमीहरूलाई एक सहायक पठाइदिनु हुनेछ र त्यो सहायकले तिमीहरूलाई मेरो बारेमा सबै कुरा बताइदिनेछ। र उहाँले मलाई प्रभुको बारेमा, पिताको बारेमा, पुत्रको बारेमा सबै कुरा बताइदिनु भयो है। र त्यही भएर यहाँ भनिएको छ, जिसका कान हो वो सुन ले कि आत्मा कलीसियाओं से क्या कहता है, जो जय पाए उसको मैं गुप्त मन्ना में से दूंगा और उसे एक श्वेत पत्थर भी दूंगा। श्वेत पत्थर को स्वयं प्रभु येशू मसीह हुनुहुन्छ, पवित्र आत्मा, रक चट्टान, हैन, सिरेका पत्थर। और उस पत्थर पर एक नाम लिखा हुआ होगा, नाम लिखा हुआ होगा, जिसे उसके पाने वाले से के सिवाय, पाने वाले के सिवाय और कोही जान नहीं पाएगा। यो मेरो जीवन यो वचन पुरा भइसकेको। अर्थात् यो के रहेछ भन्दाखेरि जो जय पाए, मलाई प्रभुले जिताइसक्नुभयो शैतानलाई, हैन, मेरो द्वारा प्रभुले हराइसक्नुभयो र मलाई जिताउनु भएको छ। र यसमा यो मन्दिर प्रभु यीशु मसीहको, यो दुलै प्रभु यीशु मसीहको है। र प्रभु यीशु मसीहले भनेको वचन के रहेछ भन्दा श्वेत पत्थर पवित्र आत्माको चिन्ह के हो? सेतो ढुकुर अथवा सेतो कबुतर। नेपालीमा के भन्छन् कबुतरलाई? पर्या, हैन। मेरो दाहिने आँखामा चिन्ह आइसकेको छ, हैन। यो चाहिँ अक्टोबर 2025, अक्टोबर 10 अक्टोबर 2025 को मलाई प्रभुले दिइसक्नु भएको छ। 4 दिन रहेको छ। उसको बाद त्यो कबुतरको चिन्ह चाहिँ के भयो? दोबारा फेरि ज्योति बनेको छ। ज्योतिको यो जो लाइटको फोक्स हुन्छ नि, त्यस्तै चाहिँ मेरो दुईटी आँखामा भएर बसेका छन्। र त्यतिर फेरि देब्रे आँखामा फेरि नेपालको नक्सा छ, नेपालको नक्सा बनिएको थियो। 4 दिनसम्म रह्यो र फेरि त्यो पनि के भयो त? ज्योति बनेको छ। र प्रभुले हामीलाई के भन्नुभयो? तिमीहरू यस जगतका ज्योति हौ र ज्योतिको समान चलो। त यो ज्योति आइसकेपछि मेरो जीवनमा प्रभु आउनुभयो भनेर तपाईँले बुझ्नुभयो है। र यहाँ भन्नेको छ, श्वेत पत्थर भी दूंगा और उस पत्थर पर एक नाम लिखा हुआ होगा जिसे उसके पाने वाले के सिवाय और कोही जान नहीं पाएगा। यो मैले त पढिरहेको थिएँ, के हो के हो, कसरी कसरी पाउने भनेर एकदम मलाई खुदुल लागिरहेको थियो। र जब यो चिज मैले पाएँ, यो चिज आउनुभन्दा पहिले मलाई ज्योति आयो। त्यो ज्योतिसम्म गएन कि होइन, त्यो पनि मलाई, त्यो पनि दर्शन मलाई भन्नु थियो। जब हामी बुढाबुढी कहीँ गएको थियौँ, कोही रुममा थियौँ, रुममा उठेर म चाहिँ टोयलेटतिर जाँदै थिएँ, दर्शनमा सपना कुरा। र टोयलेट जाँदाखेरि अँधेरो थियो है, जस्तै रुम छोडेर म माथिल्लो छतकोतिर गएँ, छततिर त्यो टोयलेट थियो, अँधेरो थियो। तर अँधेरो जाँदाखेरि केही देखिएन, टाढा एकदम मेरो दुईटी आँखामा के आयो त? लाइटको जस्तो ज्योति आयो। ज्योति आएर हेर्दाखेरि जस्तो देखिएछ, यसो गर्दाखेरि ज्योति देखिएछ। त म जागेँ, ओहो के होला भनेको। त्यो ज्योति आएको 3-4 दिनको बाद फेरि ठ्याक्कै मलाई यो आँखा ऐना नाएर यसो ऐना हेरेर पस्न जान्छु भन्दा ठ्याक्क मलाई यहाँ निशाना देखियो। अरे बा यो के हो भनेर हेर्दै हेर्दै जाँदाखेरि 4 दिनको भित्र त्यस्ता भयो है। र फेरि त्यो भइसकेपछि फेरि मलाई प्रभुले फेरि वचन दिनुभयो, प्रकाशित वाक्य 3:12 मैले पढ्न पाएँ त्यहाँ है। मेरो नजर त्यहाँ गयो, प्रभुले त्यहाँबाट मलाई बोल्नुभयो, यहाँ भन्नुभयो, सेम यस्तै मिल्दो वचन यहाँ लेखिएको छ, जो जय पाए उसे मैं अपने परमेश्वर के मंदिर में एक खम्बा बनाऊंगा। परमेश्वरको मन्दिरको खम्बा मलाई बनाउनु भयो। और वो फिर कभी बाहर ना निकालेगा, हैन। और मैं अपने परमेश्वर का नाम, परमेश्वर नाम के हो? पवित्र हो। पवित्रको चिन्ह के हो? कबुतर हो, ढुकुर है, आइसक्यो नाम। और अपने परमेश्वर के नगर, परमेश्वरको नगर, परमेश्वर नगर के हो? पुरानो नियमको इजरायल हो, हैन। नयाँ नियमको के हो? नेपाल हो। त्यही भएर मेरो दाब्रे आँखा के आयो त? नेपालको चिन्ह आयो। यहाँ लेखिएको छ यी अपने परमेश्वर के नगर अर्थात नयाँ यरूशलेम। पुरानो यरूशलेम, पुरानो व्यवस्थाको यरूशलेम के हो? इजरायल हो। इजरायलको यरूशलेम, हैन, आराधनालय। र नयाँ यरूशलेम भनिएको छ यहाँ, हैन। नयाँ यरूशलेम का नाम, नयाँ यरूशलेमको नाम के रहेछ? नेपाल। मेरो दाब्रे आँखा आयो, बुझ्नुभयो? मेरे परमेश्वर के पास से स्वर्ग पर से उतरने वाला है, और उतर गया, और अपना नयाँ नाम उस पर लिखूंगा, लिख दिया। र जब मैं 4 दिन चाहिँ यहाँ बसेको थिएँ उपवासमा, 4 दिनको मतलब हो 40 दिन, हैन, 40 रातको प्रत्येक 4 दिन मेरो जीवनमा। म त्यति पवित्र त होइन, पवित्रबाट कन्याकुमारी जस्तो आएको प्रभु आउनु भएको त होइन, मलाई चुन्नु भएको, मलाई उहाँले हैन आफ्नो सानो बच्चा भन्नुभएको छ, छोरा, हैन। र त्यसले गर्दा प्रभुले मलाई आशिष दिनुभएको कुराहरू। र अब यो आयो, मैले यिनी हुनुभन्दा पहिले यहाँ मैले बहुत पढिरहेको थिएँ। यूहन्ना 14 को, हैन, यूहन्ना 14 को 16, 17 है, 18 और 21, 23, 26 वचन ल पढौँ। त्यहाँ के के भन्नेको छ है। तपाईँलाई अचम्म हुन्छ, अद्भुत छ। आजको केही गर्नु पर्दैन, हजुरले सिर्फ के गर्ने? विश्वास गर्ने हो। विश्वास गरे तपाईँ मेरो शिक्षामा मसँग हिँड्नुहोस्, म जहाँ जान्छु तपाईँलाई उहीँ लान्छु है। हाम्रो यहाँ केही पनि छैन, हामी यहाँ सेवा गर्न आएको, सेवा गर्ने अनि अनन्त घर जाने प्रभुमा, ठिक है। यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ भन्दा, मैं पिता से विनती करूंगा और वो तुम्हें एक और सहायक देगा। एक और सहायक, ये एक और सहायक को रहेछ त? पवित्र आत्मा। बाचा गरेको, त्यो बाचा गरेको पवित्र आत्मा मैले पाएँ। तपाईँहरू पनि प्रभुसँग बस्नुहोस्, प्रभुको आज्ञा पालन गर्नुहोस्, तपाईँहरू पनि पाउनुहुन्छ है। कि वो सर्वदा तुम्हारे साथ रहे, अर्थात सत्य का आत्मा, जिसे संसार ग्रहण नहीं कर सकता, क्योंकि वो न उसे देखता है और न उसे जानता है। तुम उसे जानते हो और वो तुम्हारे साथ रहता है, है ना, और वो तुम में होगा। 18, मैं तुम्हें अनाथ न छोड़ूंगा, मैं तुम्हारे पास आऊंगा। यो को रहेछ त? स्वयं प्रभु येशू मसीह। प्रभुले के भन्नुभयो? तिमीले मलाई देख्यौ त पितालाई पनि देख्यौ। पिता, पुत्र, पवित्र आत्मा मैं ही हूँ। त्रिएक परमेश्वर, एक ही परमेश्वर मैं ही हूँ। बुझ्नुभयो? र 21 पढौँ, जिसके पास मेरी आज्ञा है वो और वो उन्हें मानता है, वही मुझसे प्रेम रखता है, और जो मुझसे प्रेम रखता है उससे मेरा पिता प्रेम रखेगा, और मैं उससे प्रेम रखूंगा और अपने आप को उस पर प्रकट करूंगा। कर दिया। मेरो जीवनमा प्रभुले प्रकट गर्नुभयो है। 21 पढ्यो होइन, अब 23 पढौँ। 23, यीशु ने उनसे उत्तर दिया, उन्हें उत्तर दिया, यदि कोई मुझसे प्रेम रखेगा तो वो मेरा वचन को मानेगा और मेरा पिता उसे प्रेम रखेगा और हम उसके पास आएंगे। आउनुभयो हैन, और उसके साथ वास करेंगे। वास गर्नु भएको छ है। र अब 26, यूहन्ना 14:26, परन्तु सहायक अर्थात पवित्र आत्मा हैन, पवित्र आत्मा जिसे पिता मेरे नाम से भेजेगा, भेज्नुभयो, वो तुम्हें सब बातें सिखाएगा और जो कुछ मैंने तुमसे कहा है वो सब तुम्हें याद दिलाएगा, स्मरण कराएगा। गराउनुभयो।
बुझ्नुभयो त? त्यो अब हेर्नुहोस्, हजुरले डिसाइड गर्नुहोस्, मैले तपाईँलाई कहिले पनि जबरजस्ती गर्दिनँ, किनकि वचनले भन्दछ हैन, बरुले भन्नुभएको छ, जब तक स्वर्गबाट नदेउन्सम्म कसैले केही पाउन सक्दैन है। त्यही भएर यो वचन पनि चाहियो भने तपाईँ पढ्नुहोस्। मलाकी हैन 3:17, मलाकी 4:3 हैन, यूहन्ना 3:27 हैन, यूहन्ना 6:65 पढ्नु होला। हालेलुया। प्रभुलाई धेरै धन्यवाद। अरू के कुरा छन् अझै तपाईँलाई समय दिन्छु होइन, अरू कुरा पनि होलान् सायद प्रभु जस्तो मान्छ ल। प्रभुलाई धन्यवाद। फेरि अर्को प्रभुले दिनुभयो मेरो जीवन भएको काम मलाई याद दिलाउनु भयो, प्रभुलाई धन्यवाद। र एक दिन मेरो चर्चमा के भएको थियो भन्दा दुईवटा कुरा भयो, दुईवटा कुरा मैले तपाईँहरूलाई भन्छु है। जब हामी सत्यको बाटोमा हिँड्छौँ होइन, सत्यको बाटोमा हिँड्दाखेरि तपाईँहरूलाई बहुतै बहुत बहुत कष्ट हुन्छ, तर कष्टबाट पार गराउने नै परमेश्वरै हुनुहुन्छ है। हामी टोटली प्रभु येशूमै भर पर्नुपर्छ। र एकचोटि प्रभुले मलाई आराधनामय प्रशंसा गर्नु धेरै चाहिँ अगुवाई गर्नुहुन्छ। गर्दै गर्दा चर्चमा बहुत जलन भयो मान्छेहरूलाई, पास्टरहरूलाई, डिकनहरूलाई, एल्डरहरूलाई। र एक दिन म जहिले नै भजन गाउँछु, ट्र्याकमै गाउँछु होइन, काराओके ट्र्याकमा गाउँछु। काराओके ट्र्याकमा गाउँदा उनीहरूलाई धेरै जलन भयो, माथि बढ्ने भयो, हामीलाई आउँदैन, यसले राम्रो गर्न थाल्यो, ज्यालसी होइन, जलनले मान्छेलाई खतम पार्दो रहेछ होइन। अनि तिनीहरूले के गरे, एकदमसित यो त मलाई भन्नु पर्थ्यो, नभनिकन एकदमसित आप ट्र्याकमा नै गाओ होइन, ट्र्याकमा गाउन दिएनन्। आमा एकदमसित त्यहाँ थोडा डिस्कस भयो होइन। अनि मैले कोही बात नै, म वापस आएँ, गाइनँ। उनीहरूले भनेको थिए त्यति गा ट्र्याक चलाउन दिन्न भनेको थिएँ होइन। अनि होइन कसैले यत्रो सालबाट खाइरहेको चिज, मिठो चिज खाएको एकदमसित नभनिकन थाल लत खोजिदियो भने तपाईँले के गर्नुहुन्छ? त्यही चाहिँ हाल मेरो जीवन तिनीहरूले गरे, नजाने कारणले होइन, दुष्टले उनीहरू चलाएको भएर तिनीहरूलाई दोष दिन्न। फेरि उही मान्छेले दोष लगाएर दोषी ठहरिरहेको छ, भइगयो नि त, अब होइन किन? फेरि दोबारा म गएर बिना ट्रेककै गाएँ। गाएर म आएर बाइबल सट्ट के खोलेको थिएँ, ठक्कै मलाई होइन तिनीहरूले के गर्दैछन् र परमेश्वरले मलाई के भन्नुभयो भने मलाई ठ्याक्कै बाइबल प्रभुले मलाई बताउनु भयो। ठ्याक्कै मलाई वचन बाइबल खोल्ने बित्तिकै नजर कहाँ गयो भन्दा यशैया नै भजन सङ्ग्रह 27, भजन सङ्ग्रह 57:10, 57:10 बाट बोल्नुभयो। ठ्याक्कै मलाई है हेरौँ है त्यो के बोल्नुभएको थियो भन्दा तिनीहरूले त्यो भन्दाखेरि मलाई प्रभुले त्यसरी मलाई बोल्नुभयो। ल हेर्नुहोस्, 57:10 लेखिएको छ, क्योंकि तेरी करुणा स्वर्ग तक बढी है, हैन, बढी है, और तेरी सच्चाई आकाश मण्डल तक पहुंचती है। बात खतम भयो नि त। यिनीहरूले मलाई धोका दिएर हैन, जलसी गराएर गाली गलौज गरेर गाना नदिएर के हुन्छ त हैन? प्रभुले त मलाई के भन्नुभयो त उति बखत जस्तै स्टेजमा त्यहाँ त्यसो गरेर म आएर बाइबल खोल्दाखेरि ठ्याक्कै यहाँबाट प्रभुले मलाई भन्नु, ल आनन्द भयो। अरू भन, जति यिनीहरूले मलाई गाली गर्छन्, जति यिनीहरूले मलाई उल्टा सिधै दुष्ट भन्छन्, जति यिनीहरूले उल्टा सिधै मलाई दबाउँछन्, प्रभुले मलाई उति माथि पुऱ्याउनुहुन्छ है। त्यही भएर हजुरले पनि एकदम कष्ट सहनुहोस्। तपाईँको फोकस चाहिँ सिर्फ प्रभुमा र वचनमा हुनपर्छ। प्रभुले तपाईँलाई यस्तो बनाउनु तपाईँले जिन्दगी कहिले सोच्नु भएको छैन है। र नीतिवचन 17:5 पढ्नु होला। आज मान्छेले गरिबलाई, टुहुरालाई हैन, थिचोमिचो परेकोलाई कति हेलाई कति घृणा गर्छन् हैन। यो चाहिँ हामी भनेको कुरा ठोक्करको कारण हो। या त ठोक्कर खाएर चकनाचुर हो जाओ, या त आगे बैठ जाओ जीवन पाओ, दुई काम है हैन। तो इसीलिए और दोबारा जब अच्छा हिन्दी पूरा हैन, र दोबारा फेरि जब मेरो जीवनमा मलाई यति बढाउँदै हुनुहुन्थ्यो र जीवन मेरो काम भइरहेको थियो, मलाई भित्र आउँछ प्रभुको म छोरा हो र मैले धेरै कुरा गर्नुपर्छ, मलाई मत्ती 13:35 वचन पनि दिनुभएको छ, जगतकै उत्पत्ति से छुपी हुई बातें खोलूंगा। प्रभुले मलाई भन्नुभयो त्यो वचनद्वारा, र प्रभुले सबै खोल्नु भएको छ। र गर्दै गर्दा संसारमा उत्पत्ति लेखेको छ नि त, मेरो नाम लिएर आउनेछन् होइन, म यीशु भन्दै र विश्वास नगर्नु भनेर लेखेको छ नि त। त्यो चाहिँ अदलको बदल ल्याउनको लागि प्रभुले भन्नुभएको हो। र म त्यो वचनलाई लिएर म डराएको थिएँ, सायद यो म त होइन कहीँ भनेर म चिन्तितमा थिएँ। म प्रभुसित भित्र कुरा गरेर प्रार्थनामै कुरा गरिरहेको थिएँ। कुरा गर्दा गर्दै प्रभु ठ्याक्कै मलाई बताउनु भयो, पुरा डाउट क्लियर गरिदिनु भयो होइन, म को रहेछु भन्ने कुरा। ठ्याक्कै प्रभुले वचनबाट बोल्नुभयो, भजन संहिता 89 35 देखि 37 वचन हेर्ने है। यहाँ 35 देखि एक बार यहाँ लेखेछ, भजन सङ्ग्रह 89 35 देखि 37 3 वचन हैन। एक बार मैं अपनी पवित्रता की शपथ खा चुका हूँ हैन। प्रभु कहिले पनि गडबडी गर्नुहुन्न, परमेश्वर शान्तिप्रिय परमेश्वर हुनुहुन्छ, उहाँले कदापि गडबड गर्नु मिल्दैन। उहाँ न्याय हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ है। र मैं दाऊद को कभी धोका नदूंगा। ओहो, बुझ्नुभयो त? दाउदबाट आएको हामीले दाउदको पुत्रको प्रभु येशू मसीह, उहाँबाट हामीले पाएको आशिषमा उहाँले कदापि धोका दिनुहुन्न। र भन्नुभयो, मैं दाऊद को कदापि धोका ना दूंगा, उसका वंश सदा सर्वदा रहेगा हैन, उसका वंश सर्वदा रहेगा और उसकी राजगद्दी सूर्य के समान मेरी सम्मुख ठहरी रहेगी। वो चंद्रमा के समान और आकाश मंडल के हैन विश्वास योग्य साक्षी के समान सदा बना रहेगा। हालेलुया, आमेन। बुझ्नुभयो नि? त्यही भएर सेवाकाई अब गर्ने हो। म धेरै खरो छु, प्रभुले स्वयं भन्नुभएको छ परमेश्वर वचन खरो, उहाँ न्याय हुनुहुन्छ। त्यही भएर मलाई थोडा पलिस लगाउन आउँदैन, प्रभुले सिकाउनु भयो। म माग्दैछु प्रभु, किनकि कसैलाई पनि साँठ देखाएर आउँदैनन् हैन, थोडा मिठो खिलाउनु पर्छ। प्रभुले अझै मलाई नम्र बनाउनु भएको होस्, अझै दिन बनाउनु भएको होस्, मिठो वचन मिठो तरिकाले बोल्ने पनि मलाई सिकाउनु हुनेछ। म यो पनि प्रार्थना गर्दछु र हजुरहरूले पनि मेरो लागि धेरै प्रार्थना गरिदिनु भएको होस्, ताकि हामी बोल्दै गर्दा परमेश्वरको जीवित शक्तिशाली वचन बोल्दै गर्दा सबैलाई अनुग्रह हुन सकेको होस् भन्दै यो प्रार्थना सबैको लागि म माग्दछु र मेरो लागि पनि प्रार्थना गर्नुहोला। र हजुरलाई यो मेरो जीवन गवाईद्वारा के कस्तो लाग्यो है, सल्लाह सुझाव दिनुहोला र हजुरहरूलाई धेरै आशिष भएको होस्। ओके, सबैलाई जय मसीह, धन्यवाद।